ए वीरेन सर, लाइभ नगरौँ भनेको थिएँ मैले आज। साथीहरूसँग इन्ट्रेक्सन पनि गर्नु पर्ला, किन लाइभ पछिल्लो क्लास पनि सँगै भएको हुनाले अलिकति टाइम म्यानेज नहोला कि भनेर त्यसो भनेको थिएँ। अब सुरु नै भएको भएपछि चाहिँ आवाज सुनिएको छ साथीहरू मेरो? के छ एकचोटि यहाँहरूको वीरेन सरले भन्नुभयो पनि हुन्छ।
हुन्छ सर, सुनिरहेको छ सर। 10 मिनट गरौँ, त्यसपछि बन्द गरौँ।
नै सुरु गरिसकेपछि त अब क्रमशः गरिराख्दाखेरि पनि केही फरक परेन, तर मैले अलिकति टाइम त्यसै धेरै लाग्ला कि पछिल्लो क्लास पनि छ भन्ने हिसाबले चाहिँ नगर्ने कि भन्ने सोचेको थिएँ। ल साथीहरू, म एकै मिनटमा जोडिन्छु है त। ल साउन्ड आउँछ अब, साउन्ड मैले नखोलेको हुनाले हो। लाइभ पनि छ भनेपछि त फेरि मोबाइलबाट हेर्नु पर्यो त्यो बेला पनि। ल ठिकै छ, लाइभ गरिहाल्यो, अब केही छैन। तर म आज 10 मिनट अगाडि सक्छु। मैले 10 मिनट अगाडि नै सुरु गर्ने भनेको थिएँ, तर परिस्थितिवश धेरै अगाडि सुरु गर्न सकिएन। ल, आजको यो सेसनमा यहाँहरू सबैलाई स्वागत छ, नमस्कार छ। हामी बागमती प्रदेशको सेकेन्ड पेपरको सेक्सन बी है, खण्ड खमा छौँ। त्यहाँ सुरुको टपिक सुशासन थियो र टपिकमा चाहिँ सुशासनको अवधारणा र विशेषता दुईटा कुरा मात्रै गरेको छ है। सुशासनको अवधारणा र विशेषताको कुरा मात्रै गरेको छ, तर त्यो भित्र अरू सबै कुरा पनि पर्ने भएको हुनाले परीक्षामा चाहिँ सोध्न सक्ला भन्ने ठानेर चाहिँ मैले सुशासन भनेको के हो, यसको अवधारणा कहाँबाट विकास भयो, कहिले विकास भयो, यसका विशेषता के छन्, यसका आधारभूत तत्त्व के हुन्, अनि नेपालमा सुशासन कायम गर्नको लागि हामीले के गरेका छौँ है, समस्या कहाँ छ र कसरी समाधान गर्ने भन्ने कुरो चाहिँ सुरुको दिनमा यहाँ मैले त्यति धेरै डिटेलमा डेप्थमै चाहिँ गएन जस्तो लाग्छ होइन। त्यो टपिकमा दुईटा कुरा मात्रै राखेको हुनाले दुईटा कुरामा चाहिँ अलिकति विस्तृतमा छलफल गरेर अरू चाहिँ सिम्पल भाषामा चाहिँ यसलाई नोट दिएको थिएँ। ल साथीहरू, यो नोट पढेर आउनुहोला, त्यसपछि हामी छलफल गरौँला भनेको थिएँ। यहाँहरूले पढ्नु भएको होला। छलफल हामी प्रश्न उत्तर शैलीमा चाहिँ छलफल गरौँला आज सक्यो भने। आज त अलिकति पछिल्लो क्लास पनि एउटा भएको हुनाले आज म धेरै समय यहाँहरूसँग लिन भ्याउँदैन, अलि आज क्लास छिटै सक्छु, आज छलफल इन्टरेक्सन अलिक कम हुन्छ होला। र त्यो सुशासनभित्र फेरि है यहाँहरूले सुशासनको विशेषताहरू, आधारभूत तत्त्वहरू आफ्नो ढङ्गले जान्नुभएको छ, यहाँले जानेको कुरो पनि ठिक छ। तर यहाँहरूको बागमतीको सिलेबसमै सुशासनभित्र तत्त्वहरू के राखिदियो भनेदेखि विधिको शासन राख्यो, पारदर्शिता राख्यो, जवाबदेहिता राख्यो, गुनासो व्यवस्थापन राख्यो, भ्रष्टाचार नियन्त्रण राख्यो, यी लगायत अरू पनि राखेको छ। त्यो भएर वास्तवमा कति भित्र छिर्ने त अब सुशासनको भन्ने सन्दर्भमा एउटा चाहिँ कन्फ्युजन, च्यालेन्जिङ चाहिँ छ। तर हामी जो पढ्दैछौँ अब यो कुरो चाहिँ है क्लास त रेगुलर भइसक्यो है, त्यो भएको हुनाले मैले अगाडिको क्लास नदोहोऱ्याउँ भन्ने हिसाबले। अनि त्यसपछि मैले साथीहरूले केही कमेन्ट गर्नुभयो र मेरो अलिकति डिस्ट्र्याक्सन भयो। के भनिराखेको थिएँ भनेदेखि अब सुशासनको कुरो त्यति गर्यो, तर यहाँ सुशासनभित्र चाहिँ फेरि सुशासनका पिलरहरूभित्र चाहिँ डिटेलमा पढ भनेर चाहिँ विधिको शासनको कुरा गर्यो, पारदर्शिताको कुरा गर्यो, जवाबदेहिताको कुरा गर्यो, भित्रभित्र छिरायो। त्यसो भएको हुनाले हामी पनि अब सिलेबसमा त्यसरी राखिसकेपछि फेरि सुशासन मात्रै भनेर त्यसलाई समातेर बस्नुभन्दा पनि अब त्यसका अरू पिलरहरूबारे पनि स्वस्तिकाजीले आजदेखि सुरु भएकोले के गर्ने भन्नुभएको छ? केही छैन, अब आज जहाँदेखि सुरु भएको छ त्यहाँदेखि अगाडि बढ्ने। छुटेको कोर्स चाहिँ अब हाम्रो फेरि हुन्छ। मैले यहाँलाई एकचोटि अलिकति उसमा देखाएँ त, यहाँहरूको के हुन्छ भनेदेखि म अलिकति यहाँहरूलाई आज मैले यो एकछिनलाई बोर्डैमा प्रयोग गरेर अलिकति बढी डिस्कसन गर्नु पर्ला भनेको थिएँ, तर अलि भ्याइएन आज है। आज लगातारै लगातार क्लास भएर मैले साथीहरूलाई एकछिन यति कुरा गरेँ त, यहाँहरू कन्फ्युजन नहुनु होला। कोही एकदम नयाँ साथीहरू छ भन्नुभयो होइन। यहाँहरू के हुन्छ भनेदेखि हामी सेक्सन बीबाट सुरु गरेका छौँ। सेक्सन बीको चाहिँ पहिलो युनिट के हो भनेदेखि सुशासन हो है, सुशासन नै हो। यो सुशासनमा चाहिँ यहाँहरूले देख्नुभएको छ, सुरुमा चाहिँ अवधारणा, अवधारणा, अवधारणा र विशेषता है, अवधारणा र विशेषताको पार्ट मात्रै सकिएको हो। यो नोट दिएको छु मैले, यो नोट दिएको साथीहरूले नोटबाट हेर्दै गर्नुहोला, अरू हामी भित्री कुराहरू पढ्दै जान्छौँ। र केही साथीहरूले सेक्सन एबाट पनि सुरु गरेको हुनाले ती ए पढेका साथीहरूलाई केही नदोहोऱ्याउँ कति पनि कुरा भनेर चाहिँ पहिले हामी सेक्सन बीबाट सुरु गरेका छौँ। बीको पनि हामी पहिलोमै छौँ, अगाडि बढेका छैनौँ। तर अगाडि पनि अवधारणा र विशेषता पनि जसको छुटेको छ एकचोटि त्यो रेकर्डेड भिडियो पनि होला अथवा नोटबाट पनि हेर्नुहुन्छ अनि के बुझिन त्यो सोध्नुहोला। त्यसपछि हामी यो सेक्सन बी सकेपछि सेक्सन एमा जान्छौँ। यहाँले चिन्ता नगर्नुहोला, यो सेकेन्ड पेपर है, सेकेन्ड पेपर यहाँहरूलाई इक्जामको अलि अगाडिकै समयमा चाहिँ म यहाँहरूलाई सबै सक्छु, क्लियर बनाउँछु, छलफल पनि गराउँछु। कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि चाहिँ अब तर मलाई धेरै साथीहरू नयाँ हुनुहुन्न, यहाँ जति साथीहरू जोडिनु भएको छ अधिकांशले चाहिँ मलाई चिनेर बुझेरै जोडिनु भएको छ। म यहाँहरूसँग ललित कुमार बस्नेत छु है। मैले यति कुरा गरेँ। हामी सेक्सन बीबाट सुरु गरेका छौँ। सेक्सन बीमा सुशासनको अवधारणा र विशेषता चाहिँ सकिएको छ। त्यसपछि मैले हिजो अलिकति छोटो क्लास गरेको थिएँ जस्तो लाग्छ। त्यसपछि त्यही भित्र भएको के थियो भनेदेखि विधिको शासन, तर नोट पनि मैले यहाँलाई दिइसकेको छैन। विधिको शासन मात्रै भनेको छ। अब विधिको शासनको यहाँले विभिन्न पक्षहरूमा आज हामी है विधिको शासनमा यहाँहरूले छुटे पनि केही फरक भएन। आज हामी विधिको शासनमा एकचोटि सुरुमा रिक्याप भन्छ नि, रिक्याप हुँदा अलिकति छिटो चाहिँ छिटो भयो जस्तो लाग्ला होइन, तर यति त कभर गर्नुहुन्छ होला है। मैले यहाँलाई फेरि याद गर्नु होला, सिलेबसमा चाहिँ खालि विधिको शासन मात्रै भन्यो होइन, विधिको शासन मात्रै भन्यो, अरू केही पनि भनेन। यसमा के पढ्ने भन्ने केही लिमिटेसन भएन। त्यो भएर मैले यहाँलाई अस्ति पनि अलिकति कुरा गरेँ। एउटा के जान्नु पर्यो भनेदेखि यसको अवधारणा जान्नै पर्यो। अवधारणा है, अवधारणा भनेको यहाँले अवधारणा भनेको अर्थ प्लस उत्पत्ति र विकास है, उत्पत्ति र विकासको कुरा यो धेरै साथीले कण्ठ पनि गरेर आउनुभएको होला। त्यसपछि पढिसकेपछि हामीले जान्नु पर्यो कानुनको शासन है, विधिको शासन, कानुनको शासन एउटै कुरा हो, विधिको शासन भनौँ अथवा कानुनको शासन, कानुनको शासन, अनि त्यसपछि कानुनको शासनको सिद्धान्त भन्छ है, सिद्धान्त भन्छ, सिद्धान्त भन्छ, मुख्य तत्त्व भन्छ, आधारभूत तत्त्व भन्छ, आधारभूत तत्त्व भन्ला होइन, तत्त्व भन्ला, विशेषता भन्ला, विशेषता भन्ला है, अथवा पूर्व शर्त भन्छ। अलिकति भित्र फरक चाहिँ हुन्छ, पूर्व शर्त भन्ला है, पूर्व शर्त, यस्ता कुराहरू के के भन्ने कुरा जान्नु पर्यो। त्यो जानिसकेपछि यहाँले के गर्नु पर्यो भनेदेखि नेपालमा के व्यवस्था गरिएको छ, व्यवस्था के छ है, प्रयास के छ, अनि समस्या के छ, समस्या र समाधान। समाधान खास गरी बागमतीका साथीहरूलाई मैले के भन्छु भनेदेखि तयारी गर्नको लागि एउटा यहाँले जसरी तयारी गरे पनि हुन्छ, तर बागमतीको त्यति भरपर्दो किताब पनि नहोला। यहाँहरूले पालना गर्नुपर्ने फर्म्याट चाहिँ यो जान्नु होला है। फेरि फर्म्याट बागमतीको लागि यो जरुरी हो। मैले अ ब सु स फर्म्याट भन्छु। यी चारवटा कुरा चाहिँ जान्नुपर्छ है। अब सु स फर्म्याटको कुरा कोही पहिलो दिन जोडिनु भएको छ भनेदेखि एउटा कुरो चाहिँ यहाँहरूले यहाँ जति टपिक छन् हरेक टपिकको अबाट अर्थ अवधारणा भनेको क्या है, जति छन् हरेकको यो अर्थ अवधारणा के हो भन्ने कुरो जान्नै पर्यो। यो नजानेर उपाय छैन है। अर्थ अवधारणा जान्नै पर्यो।
त्यसपछि बबाट चाहिँ वर्तमान व्यवस्था के छ भनेको के व्यवस्थाको कुरा के छ, प्रयास के छ भन्ने कुरा, अनि चुनौती के छन्, समस्या के छन् र त्यो समाधानको उपाय के हो भन्ने कुराहरू मैले पटक पटक यहाँहरूलाई पुरानो साथीहरूलाई भनिराखेको छु। यी चारवटा फ्रेममा चाहिँ जान्नु पर्यो, अर्थ, अवधारणा, अनि वर्तमान प्रावधान, चुनौती, समस्या र समाधानको उपाय के छ भन्ने कुरा जान्नै पर्छ। यहाँहरूको टपिकमा विधिको शासन मात्रै दिएको छ, सर हामीले त विधिको शासन मात्र भनेको छ, यसको सामान्य अर्थले पुग्छ कि भन्ने सोच्नुभयो होला, त्यसरी पुग्दैन है। भनेको त्यति कुरो चाहिँ यहाँहरूले यति चारवटा कुरा चाहिँ, चारवटा अक्षरको फुल फर्म चाहिँ जान्नुपर्छ। ल, यो क्रममा मैले अब यहाँहरूलाई अवधारणा, कानुनको शासनको सिद्धान्त, नेपालमा व्यवस्था, समस्या र समाधानको यी पाँचवटा कुरा चाहिँ मोटामोटी खाका दिएँ। 5 मिनट चाहिँ मैले यहाँहरूलाई बोल्न दिन्छु एकछिन है। म अगाडि पनि बोल्दा बोल्दा धेरै थाकेको हुनाले पनि यहाँको पनि कन्सेप्ट के रहेछ अलिकति ब्रेन स्टर्मिङ भन्छन् क्या, ब्रेन स्टर्मिङ पनि होस् भन्नको लागि मैले चाहिँ यति चाहिँ एकछिन दिन यहाँलाई जरुरी ठाने है। म यति लेखेँ, यहाँलाई मैले बोल्न दिएको छु। अब साथीहरूले अरू साथीले बोलेको बेला चाहिँ यहाँले बोलिराख्नु परेन। सामान्यतः यहाँले के बुझ्नु भएको छ, यो मैले सोधेँ एउटा, यो 2 नम्बरमा सोधेर, ल 2 नम्बरमा सोध्यो के भनेदेखि 2 + 8 गरेर सोध्ला होइन, कानुनी शासनको अवधारणा बारे लेख्नुहोस् भनेर 2 नम्बर सोध्यो। कोही साथीहरूले भन्नुहुन्छ कानुनी शासनको अवधारणा बारे लेख्नुहोस् भनेर 2 नम्बरमा आयो, पछाडि अरू केही सोध्ला होइन, के लेख्ने र कसरी लेख्ने, कानुनी शासनको अवधारणा बारे लेख्नुहोस् भनेर।
त्यो हेलो सर,
हजुर,
त्यो कानुनी शासनको अवधारणा ल्याउँदाखेरि जस्तो राज्य सरकारको उत्पत्ति सँगसँगै भयो, अनि त्यसपछि बेलायतको म्याग्ना कार्टा 12-15 जुन भयो, गौरवमय क्रान्ति 1688 ल्याउँदा हुन्छ कि हुँदैन सर?
त्यो सबै लेख्न खोज्नुभयो?
हजुर, 2 नम्बरमा त्यो त मिलाएर लेख्ने हो, मतलब त्यस्तो लेख्ने हो कि होइन भनेर खोजेको। त्यो अङ्क बारेमा सर।
पहिले त मैले कोही एकजना साथीले बोल्नुहोस् भनेको, त्यसपछि म बोलौँला भनेको, एकछिन यहाँहरूलाई पनि बोल्न दिउँ भनेर। कसैले भन्नुहुन्छ अरू?
ए।
भन्नुहोस् त, अवधारणा भनेको 2 नम्बरमा सोधेर के लेख्नुहुन्छ भनेको के? लेख्न त दुई मिनटको अलिकति टाइम लाग्ला, बोल्दाखेरि त आधा मिनटमा सकिएला। कानुनको शासनको अथवा विधिको शासन भन्ला, त्यहाँ शब्द यहाँले विधिको शासन भन्यो, विधिको शासनको अवधारणाबारे चर्चा गर्दै अरू कुरा सोध्ला। अहिले अवधारणाबारे चर्चा गर्नुहोस् भनेर सोधेँ मैले।
सर म भन्छु है। लोकतान्त्रिक मूल्य मान्यतामा आधारित, लोकतान्त्रिक मूल्य मान्यताका आधारमा बनेको कानुनको आधारमा गरिने शासन।
हजुर, अरू 2 नम्बरमा सोधेको छ है, 1 नम्बर मात्रै होइन, 2 नम्बरमा कति लेख्ने के लेख्ने भनेर।
अनि कानुनमा आधारित शासन, कानुनको सर्वोच्च हुने शासन, विधिको शासन।
यसको त नाम भयो। अरू?
अरू त यति नै हो।
स्वीकार गरी सञ्चालित शासन व्यवस्था विधिको शासन भयो।
हजुर,
र एबी डाइसी 1885मा एबी डाइसीले ल्याएको उनको पुस्तक Introduction to the Law of Constitution अनुसार त्यसका तिनवटा कुराहरू त्यति लेख्दा हुन्छ सर।
ठिक छ, त्यति हो। अब नेपालको सन्दर्भ पनि अलिकति जोड्नलाई मैले फेरि एकचोटि भने, अस्ति यहाँहरूलाई भनेको पनि थिएँ, धेरैले केमा नझुक्यो भन्दा अवधारणा भनेको यहाँले सकेसम्म अर्थ लेख्ने पहिला, त्यसपछि उत्पत्ति र नेपालसम्म कसरी आइपुग्यो भन्ने कुराहरू, उत्पत्ति र विकास है, उत्पत्ति र विकासको कुरा लेख्ने हो। त्यही भएर यहाँले भनेको कुरा ठिक हो। अहिले म त्यहाँ देखाइ नै हाल्छु। अवधारणा भनेको अर्थ लेख्ने क्या छोटकरीमा यहाँ पनि लेखिराखेको छ त, जे लेख्न पनि सक्नुहुन्छ यहाँहरूले। भनेको कानुनको सर्वोच्चतालाई स्वीकार गरेर सञ्चालन भएको शासन व्यवस्थालाई हामी कानुनको शासन भन्छौँ। छोटो परिभाषा यो हो। यसैबाट राम्रो परिभाषा जान्नुभएको छ भने त्यो लेख्दा पनि हुन्छ। सुरुमा चाहिँ ओपनिङ त्यसरी गर्नुहोस्। अनि त्यसपछि यहाँहरूले भन्न सक्नुहुन्छ बरु कानुनको शासनको अवधारणाको विकास चाहिँ राज्यको उत्पत्तिसँगै भएको हो, तर यसलाई चाहिँ यही शब्दको रूपमा प्रयोग गरेको छ 1885मा एबी डाइसीले हो भनेर, अथवा अगाडिको नलेखेर सिधै चाहिँ कानुनको शासनको प्रतिपादक एबी डाइसीलाई मानिन्छ। उनले सन् 1885मा यो सिद्धान्त प्रतिपादन गरेका हुन्। उनले भनेका तिनवटा कुरा लेख्न समय छ भने लेख्नु पर्यो, तर 2 नम्बरमा त्यो लेख्न सम्भव हुँदैन होला है। र त्यसपछि आएर नेपालसँग जोड्न सक्नुहुन्छ। हामीले चाहिँ 1910मा मुलुकी ऐन जारी गरिसँगै नेपाल चाहिँ कानुनीको शासनमा प्रवेश गरेको चाहिँ मान्न सकिन्छ। र 2004 सालमा चाहिँ नेपालमा पहिलोपटक लिखित संविधान पनि जारी भएको थियो भनेर त्यसरी लेख्ने अवधारणामा भन्यो नि। अहिले म अलिक लामो कुरामा लैजाउँला, कति लेख्न सक्नुहुन्छ त्यो कुरा यहाँहरूको भयो, जान्न सबै जान्नु होला। अहिले मैले यहाँलाई धेरैलाई सोध्न खोजेको अल्मलिएको कुरो चाहिँ कानुनको शासनको सिद्धान्त लेख्नुहोस् भने सिद्धान्त भने पनि कुरो त्यही नै हो, आधारभूत तत्त्व भने पनि त्यही नै हो, त्यो क्रियापद मात्रै मिलाउने हो, विशेषता भन्यो त्यही हो। पूर्व शर्तमा अलिकति फरक हो यो चाहिँ है। पहिले मैले कानुनको शासनको सिद्धान्त लेख्नुहोस् भने अथवा पक्ष पनि भन्छ है, यसको उत्तर कसरी भन्नुहुन्छ?
त्यो संवैधानिक सर्वोच्चता, कानुनी सर्वोच्चता, जस्तो लोकतान्त्रिक मूल्य मान्यता, अनि त्यसपछि शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन, प्रेस स्वतन्त्रता तथा नियम, तिनीहरू हो सर, होइन सर?
अरू कसैले भन्नुहुन्छ यसमा कानुनी शासनको सिद्धान्त के हो त भन्ने कुरो?
कानुनी शासनको सिद्धान्त कानुनी सर्वोच्चता, लोकतान्त्रिक व्यवस्था, कानुनको नजरमा समानता, शक्ति पृथकीकरण र सन्तुलन, अनि दण्डहीनताको अन्त्य, अनि असल कानुनी अभ्यास, अनि पहुँचयोग्य न्याय प्रणाली।
हजुर, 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 ठिक छ। यहाँहरूले पढेको कुरामा अलिकति किताबमा यही पढ्नुभएको होला, अलिकति यहाँहरूले पढेको किताबमा अलिकति त्यसलाई परिमार्जन चाहिँ गर्नुपर्ने छ। त्यो एकदम परम्परागत खालको लेखाइ छ होइन, त्यसलाई चाहिँ अहिले जाम्ला। मुख्य कुरो चाहिँ कानुनको सिद्धान्त भनेको यहाँले बुझ्नुहुन्छ। सिद्धान्त भनेको के हो अरे? सिद्धान्त भनेको इङ्ग्लिसमा के हो? सिद्धान्त भनेको के हो अरे इङ्ग्लिसमा?
प्रिन्सिपलहरू।
हो, सिद्धान्त भनेको हो नि त प्रिन्सिपललाई पनि सिद्धान्त भनिन्छ, थ्योरीलाई पनि सिद्धान्त भनिन्छ।
मूल्य मान्यता, विशेषता, मूल्य मान्यतालाई पनि सिद्धान्त
सिद्धान्त भनेको प्रिन्सिपल पनि हो, अलि मैले नदेखिने गरेर लेखाएको छु, प्रिन्सिपल पनि हो, सिद्धान्त भनेको के पनि हो त? थ्योरी पनि हो। तर यहाँ चाहिँ हामीले पढ्न खोजेको थ्योरीको कुरा गरेको होइन। थ्योरी भनेको जसलाई चाहिँ हामी ठिक बेठिक भनेर प्रमाणित गर्न सक्छौँ है, त्यसलाई चाहिँ हामी थ्योरी भन्छौँ। जस्तो E बराबर MC स्क्वायरका कुरा भए होइन, यस्तै गरेर पाइथागोरसको थ्योरी भन्यौँ, ती चाहिँ थ्योरी हुन् जसलाई चाहिँ ठिक र बेठिक प्रमाणित गर्न सक्ने कुराहरू भए। यो प्रिन्सिपल भनेको के हो भनेदेखि धेरैले चाहिँ मानेका, अनुसरण गरेका जो राम्रा कुराहरू छन् त्यसलाई हामी के भन्छौँ त? सिद्धान्त भन्छौँ। त्यही भएर कानुनको शासनको सिद्धान्त भनेर यहाँले के बुझ्नु पर्यो भनेदेखि कानुनको शासनमा हुनुपर्ने जो आधारभूत मूल्य मान्यताहरू, जो आदर्शहरू छन् है, त्यसलाई हामी के भन्छौँ भनेदेखि कानुनको शासनको सिद्धान्त भन्छौँ। त्यही भएर यसमा ओपनली लेख्न सक्नुहुन्छ, कानुनको शासनको सिद्धान्त भनेको के हो भनेर सोधिहाल्यो भनेदेखि चाहिँ यहाँहरूले है, कानुनको शासनको सिद्धान्त भनेर के हो भनेर सोध्यो भनेदेखि यहाँले लेखेका कुरा पनि ठिक छन्। एउटा कुरो यहाँले फेरि एबी डाइसीको दुईटा कुरा छोड्दै छोड्नु भएन। यहाँले एबी डाइसीको सरकारमा स्वेच्छाचारी शक्तिको अभाव र कानुनको अगाडि समानता भन्ने दुईटा कुरा चाहिँ छोड्न मिल्दै मिलेन। अरू कुरा चाहिँ यहाँले भनेको शक्ति पृथकीकरणको कुरा पनि लेख्न सक्नुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यता लेख्न पनि सक्नुहुन्छ। तर त्यसरी लेख्दै गर्दाखेरि यहाँले के कुरा बिर्सिनु भएन भनेदेखि, यो एकछिन मैले यहाँलाई यसलाई अलिक पछाडि सार्छु है, यसले गर्दा अलिकति मेरो त्यो लेख्ने ठाउँ अब किन गएन, एकछिन है त। कानुनको शासन ए जाँदो रहेछ। ल, कानुनको शासनको मैले जो सिद्धान्तको कुरा गरेको थिएँ, मैले अलिकति यहाँहरूलाई थप कुरा के गर्न खोजेको भनेदेखि साथी देखेको छ है, धेरै पनि देखाएको छैन मैले। यहाँहरूले केही सोधेको बेला चाहिँ छोटकरीमा मात्रै यी क्लु भन्छ नि, क्लु मात्रै दिन खोजेको। यहाँहरूले लेखेको कुरा पनि त्यो ठिक छन्, बेठिक भएको होइनन्। तर यो विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्ने जो संस्था छ वर्ल्ड जस्टिस प्रोजेक्ट भन्नेले चाहिँ यसले 8वटा फ्याक्टर्स भन्छ। यसले 8वटा फ्याक्टर्सको आधारमा चाहिँ विश्वका विभिन्न देशहरूको कानुनको शासनको चाहिँ यसले मूल्याङ्कन गर्छ। कोही साथीहरूले भन्न सक्नुहुन्छ यी 8वटा मध्ये कुनै 4वटा फ्याक्टर्स के के हुन् भनेर? यसले सिद्धान्त भने तिनै फ्याक्टर्स तत्त्व भने पनि मुख्य सिद्धान्त चाहिँ विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्ने संस्थाले चाहिँ यी 8वटा फ्याक्टर्सलाई जोड दिन्छ। कसैले भन्न सक्नुहुन्छ? यसरी यो कुरा हेर्नुभएको छ नि यहाँहरूले। खास चाहिँ मेन चाहिँ विश्वव्यापी रूपमा मापन गर्ने कुरोलाई यहाँहरूले हेर्नुभएको छ, अरू अरू कुरा हेर्नुभएको रहेछ। ठिक छ, मैले जिसिओ फर सिसी भनेर यी 8वटा तत्त्व छन्। यो भनेको के हो म एकैछिनमा देखाउँला, अहिले म धेरै व्याख्या गरिनँ। ल ठिकै छ, सिद्धान्त भनेको बेला चाहिँ यहाँहरूले भनेको कुरा पनि ठिक छन् र त्यसमध्ये यो विश्वव्यापी रूपमा चाहिँ जो मानिआएका जो 8वटा यी सिद्धान्त छन् यसलाई पनि यहाँहरूले याद गर्नुहोला, अनि अलिक मिल्छ। अनि आधारभूत तत्त्व भनेको पनि यही कुरा हुन् भने कानुनको शासनभित्र नभई नहुने कुरा के हुन् ती चाहिँ आधारभूत तत्त्व पनि हुन्। त्यो विशेषतालाई पनि त्यही किसिमले वाक्य बनाउन सक्नुहुन्छ। तर पूर्व शर्त भनेको अलिकति फरक हो, यो अलिक विरत हो, अलिक फरक हो। कोहीले भन्न सक्नुहुन्छ पूर्व शर्त है? यसको लागि सिद्धान्त प्लस अरू पनि लेख्न सकिन्छ। सिद्धान्त आधार भनेको पूर्व शर्त भनेपछि आधारभूत कुरा कोहीले भन्नुहुन्छ प्लस सिद्धान्त कोही तयार हुनुहुन्छ हुनुहुन्न? कानुनको शासनको पूर्व शर्त भनेको एउटा के गर्नु पर्यो भनेदेखि यो लोकतान्त्रिक शासन व्यवस्थाको कुरा, शक्ति पृथकको कुरा ती चाहिँ लेख्नु पर्यो।
हस् सर।
त्यसपछि फेरि पूर्व शर्त भनेको पनि, पूर्व शर्त भने बुझ्नुहुन्छ नि, पनि कानुनको शासनको लागि हुनको लागि सुरुमै चाहिने कुरा भनेको के, जसको अभावमा चाहिँ कानुनको शासनको हामी परिकल्पना गर्न सक्दैनौँ हो। ती भनेका के हुन् त? पूर्व शर्त हुन्। ती पूर्व शर्तमा चाहिँ एउटा के हुनु पर्ला भनेदेखि कानुनको शासन हुनको लागि एउटा के हुनु पर्ला त? लोकतान्त्रिक शासन व्यवस्था हुनु पर्ला, त्योभित्र आवधिक निर्वाचन हुनु पर्ला, शक्ति पृथकीकरण र सन्तुलन नियन्त्रणको सिद्धान्त हुनु पर्ला। यी कुराहरू पूर्व शर्त भए। त्यसपछि त्यो भित्र अरू सिद्धान्त त फेरि यहाँहरूले यी सिद्धान्तको कुरा थप्न सक्नुहुन्छ। यति जानिसकेपछि मलाई लाग्छ यहाँले जस्तो प्रश्नमा उत्तर लेख्न सक्नुहुन्छ। म एकचोटि यहाँहरूलाई सरसर्ती देखाउँछु, किनकि केही साथीले जान्नुभएको छ, नजानेको साथीहरूलाई त गाह्रो होला होइन। फेरि कतिपय साथीहरूले सर लेखिदिन पाए पनि हुन्थ्यो भन्नुहुन्छ। के याद गर्नुला भनेदेखि बागमतीको साथीहरूको परीक्षा एकदम नजिक छ, पढ्नुपर्ने कुरा यति धेरै छन् कि सरले बोर्डमा लेख्ने त्यही कुरा यहाँले सार्ने गर्ने त्यो मोडालिटीबाट गएर चाहिँ यहाँहरू कमसेकम यो एक महिना डेढ महिनामा पढेर पास गर्नुहुन्न। यहाँ त हामीले के गर्छौँ भनेदेखि लगभग केही नभए पनि 10 पेजसम्म चाहिँ, 10 पेजसम्म यहाँ लेखेको मेरो 10 पेज यहाँ लेख्दाखेरि त कम्तीमा 15-20 पेज चाहिँ लेख्ने जति चाहिँ पढ्नुपर्छ। म यहाँ बुझाउँछु अनि नोट दिन्छु, हामी छलफल गर्छौँ, यहाँले पढ्ने र भोलिपल्ट फेरि सोध्ने त्यो विधि अवलम्बन गर्नुपर्छ। त्यो अनुसारले अलिकति छिटो चाहिँ म छिटो हुन्छु, तर यो स्पिड चाहिँ क्याचअप भन्छ नि, यहाँले क्याचअप गर्नै पर्छ। आज नभए केही छैन, भोलि भए पनि यो स्पिड चाहिँ यहाँले क्याचअप गर्न सक्नु भएन भनेदेखि चाहिँ तयारी एकदम स्लो हुन्छ क्या। जतिसुकै बुझेर पढेर पनि काम लाग्दैन। समयमा चाहिँ यहाँहरूको कोर्स कभर गर्नु भएन भनेदेखि त है दुई तिनवटा पाठमा एकदम पानी बनाएर मात्रै हुँदैन। त्यही भएर म अगाडितिर बढेँ। अस्ति पढिसकेको कुरा कानुनको शासनको अवधारणाबारे चर्चा गर्नुहोस् भन्ने आयो। यही क्वेसन 5 नम्बरमा आयो भनेदेखि त लामै लेख्न सक्नुहुन्छ, होइन भनेदेखि यहाँले के मात्र लेख्नुहोला भनेदेखि कानुनको शासनको एउटा अर्थ लेख्नुहोला। यो यति म हाइलाइट गर्छु मैले। कानुनको सर्वोच्चतालाई स्वीकार गरिएको शासन व्यवस्थालाई चाहिँ कानुनको शासन भनिन्छ। अरू कुराहरू चाहिँ यहाँहरूलाई फुर्सद भएको बेला यो विद्वान बन्नको लागि चाहिने कुरा भयो होइन है। पढ्नुको उद्देश्य दुईटा हुन्छ, एउटा विद्वान बन्न र एउटा परीक्षा पास गर्न। मलाई लाग्छ यहाँहरू कसैको पनि अहिलेको उद्देश्य चाहिँ विद्वान बन्ने होइन, परीक्षामा पास गर्ने हो। परीक्षामा पास गर्नको लागि चाहिँ धेरै कुरातिर जानु भएन। एउटा यो ठ्याक्कै सोझो अर्थ जान्ने, त्यसपछि प्रोफेसर एबी डाइसीले चाहिँ अथवा यो प्रोफेसर सर भन्न जान्ने एबी डाइसीले भन्ने यो किताबको नाम पनि लेख्नु पर्दैन। 1885मा कानुनको शासनको सिद्धान्त प्रतिपादन गरेका हुन्। उनले चाहिँ कानुनको शासन हुनको लागि यी तीनवटा सिद्धान्त हुनुपर्छ भनेका थिए है। यी तीनवटा सिद्धान्त भनेको इङ्ग्लिसमा लेखे पनि हुन्छ, नेपालीमा लेखे पनि हुन्छ। एउटा चाहिँ सरकारका काम कारवाहीमा है, सरकारका काम कारवाहीमा चाहिँ स्वेच्छाचारी शक्तिको अभाव भनेको, सरकारमा चाहिँ स्वविवेकी अधिकार हुनुहुन्न भनेको, अर्को कानुनको अगाडि समानता हुनुपर्छ र संविधान सामान्य कानुनको परिणाम हुनुपर्छ भनेको के अरे यो परिणाम हो, यो अलिकति बिग्रेछ है ऊ चाहिँ परिणाम। यी तीनटा कुरा गरे। अनि निष्कर्षमा भन्दा चाहिँ एउटा प्रतिनिधिमूलक सरकारले न्यायसङ्गत कानुनको विवेक सम्मत प्रयोग गरी शासन सञ्चालन गर्नु कानुनको शासन हो भनेर अलिकति छोटो मिठो खालको लेख्न सक्नुहुन्छ भने यो लेख्ने हो। तर योभन्दा पनि खास कुरो चाहिँ अवधारणाको कुरो गर्दाखेरि अगाडिकै कुरा लेख्ने हो। अनि नेपालको सन्दर्भमा यहाँ मैले जोडेको छ नि, यहाँले जोड्न सक्नुहुन्छ है। अघि मैले भने त्यो नोटमा एउटा त्यो पनि राख्नु पर्ला जस्तो देखियो। एउटामा मैले यति मात्रै गरेँ, अस्ति पनि पढाइसकेको हुनाले म यसमा धेरै गइनँ। कानुनको शासनको अवधारणाबारे लेख्नुहोस् भन्यो भनेदेखि चाहिँ यहाँहरूले अर्थ लेख्ने, त्यसपछि एबी डाइसीले 1885मा सिद्धान्त प्रतिपादन गरेका हुन्, उनले तीनटा कुरा हुनुपर्छ भनेका थिए। र अहिलेको सन्दर्भमा आइपुग्दाखेरि हाम्रो सन्दर्भमा चाहिँ केही कुरा यहाँले थप्नुहोला है। यहाँ लेखेको कुरा त अब कानुनको शासन भनेको मैले जो लेखेको छु न्यायसम्मत कानुनको विवेकसम्मत प्रयोग भनेको छ मैले है। कानुन पनि न्यायसङ्गत हुनुपर्छ भनेको धेरै व्याख्या होइन। कानुनको शासन भनेको रुल बाई ल मात्रै होइन, रुल अफ ल भनेको अलिकति फरक हो है। भनेको रुल बाई ल त राणा शासन पनि थियो, कानुन बनाउने तर त्यो कानुन अनुसारले शासन गर्ने। तर कानुनको शासनमा चाहिँ कानुन पनि एउटा निश्चित विधि प्रक्रियाबाट बनाउनु पर्छ भन्ने कुरामा जोड दिएको हो। लाग्छ अस्ति पनि केही छलफल गरेको हुनाले यसमा म गइनँ। म सिधै कहाँ गएँ भनेदेखि कानुनको शासनको आधारभूत पक्ष भन्नुहोस् अथवा कानुनको शासनको सिद्धान्त भन्नुहोस् है, एउटै कुरा है। त्यसमा चाहिँ आधारभूत पक्षहरू पनि भन्ला, आधारभूत पक्ष यहाँ आफै थप्नुलाई नोटमा त म थपौँला, थपिएन भनेदेखि पनि यहाँहरूले चाहिँ सम्झनुहोला सिद्धान्तहरू भन्यो भनेदेखि है। अब त्यसपछि यसमा चाहिँ यहाँ के भयो भनेदेखि वास्तवमा यो लामो लेखिएको छ होइन, यहाँहरूले यसबाट जिस्ट कुरा सम्झनुहोला। वास्तवमा सन् 1885मा यसको प्रतिपादक मानिएका एबी डाइसीले कानुनको शासन हुनको लागि माथि उल्लेख गरिए अनुसारका तिनवटा आधारभूत कुरा हुनुपर्ने कुरामा जोड दिएका थिए। तिनवटा कुरा जान्नै पर्यो यहाँले, त्यो चाहिँ सुकै भएन होइन। तर अहिलेको दिनसम्म आइपुग्दाखेरि यसमा धेरै थपिएका छन् भन्ने कुरा हो है। धेरै चाहिँ आइपुग्दा यसमा धेरै कुरा थप गर्न थालिएको छ। विश्वव्यापी रूपमा विभिन्न देशहरूको कानुनको शासनको स्तर मापन गर्दै हरेक वर्ष कानुनको शासन सूचकाङ्क निकाल्दै आएको जो अन्तर्राष्ट्रिय संस्था वर्ल्ड जस्टिस प्रोजेक्ट भन्ने छ, यसले 8वटा फ्याक्टर्सको आधारमा कानुनको शासन मापन गरेको छ। त्यसो भएको हुनाले कानुनको शासनको आधारभूत पक्ष भनेको चाहिँ यिनै हुन्। मैले जिसिओ फर सिसी भनेको थिएँ नि, एउटा के भन्यो भनेदेखि सरकारको शक्तिमा नियन्त्रण, एबी डाइसीले भनेको कुरा पनि त्यही हो, कन्स्ट्रेन्ट्स अन गभर्मेन्ट पावर भनेको सरकारको शक्तिमा चाहिँ नियन्त्रण हुनुपर्छ भनेको निरङ्कुश शक्ति हुनु हुँदैन भनेको। अर्को चाहिँ कानुनको शासन हुनको लागि भ्रष्टाचार हुनु भएन भनेको, एब्सेन्स अफ करप्सन हुनु पर्यो भनेको। अर्को चाहिँ कानुनको शासन हुनको लागि खुला सरकार हुनु पर्यो रे, ओपन गभर्मेन्टको अवस्था के छ त्यसबाट चाहिँ कानुनको शासन मापन गर्छ। हाम्रो सन्दर्भमा जो हामी ट्रान्सपेरेन्सीको कुरा गर्छौँ यसको कुरा गरेको। अर्को चाहिँ यो आधारभूत अधिकारहरूको व्यवस्था गरिएको हुनुपर्छ, जो हामी फन्डामेन्टल राइट्सको कुरा गर्छौँ। अनि त्यसपछि अर्डर र सेक्युरिटी है, व्यवस्था शान्ति सुव्यवस्था हुनुपर्छ भन्ने कुरा भयो। अर्को चाहिँ रेगुलेटरी इन्फोर्समेन्ट भनेको नियमनको कार्यान्वयन, भनेको नियम बनाएर त्यो त्यत्तिकै देखाउने मात्रै गरिएको छ कि नियमअनुसार कार्यान्वयन भएको छ भनेको। जस्तो कर्फ्यू घोषणा गरियो, कर्फ्यू घोषणा गरेर त्यसलाई पालना गराउन सकिएको छै छैन त्यो कुरा हेर्नुपर्छ भनेको। अर्को सिभिल जस्टिसको कुरा र क्रिमिनल जस्टिसको कुराहरू, सिभिल जस्टिसको कुराहरू र क्रिमिनल जस्टिसका कुराहरू, यी 8वटा कुरो चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टले यी 8वटा तत्त्वको आधारमा चाहिँ विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्छ। हाम्रो सन्दर्भमा भन्दाखेरि यिनको कसरी कार्यान्वयन भएको छ भन्दाखेरि यहाँहरूले चाहिँ यसैबाट बुँदा बनाउन सक्नुहुन्छ। जस्तो यो सरकारको शक्तिमा नियन्त्रण भनेको हाम्रो चाहिँ सरकारलाई नियन्त्रण गर्नको लागि संसदले चाहिँ के गर्न सक्छ भनेदेखि यो सरकारलाई जुनसुकै बेला पनि अविश्वास प्रस्ताव लिएर चाहिँ हटाउन सक्छ, ध्यान आकर्षण गराउन सक्छ। एकातिर संसदले नियन्त्रण गर्छ, अर्कोतिर अदालतले नियन्त्रण गर्छ। अथवा यसैको व्याख्याको लागि हामी कहाँ चाहिँ शक्ति पृथकीकरण र सन्तुलन तथा नियन्त्रण सिद्धान्त अवलम्बन गरिएको छ भनेर लेख्न सकिन्छ। त्यसको फेरि के हो हामी फेरि जाम्ला। अनि भ्रष्टाचारको रोकथाम नियन्त्रणको लागि चाहिँ संवैधानिक निकायदेखि लगेर विभिन्न अदालतको व्यवस्था गरिएको छ, त्यो लेख्न सक्नुहुन्छ। खुला सरकारलाई कार्यान्वयन गर्नको लागि हामीले चाहिँ सूचनाको हकलाई चाहिँ मौलिक हकको रूपमा राखेको छ, 31वटा मौलिक हकै उल्लेख गरिएको छ देखि लगाएर यी चाहिँ यहाँहरूले यी सिद्धान्तको हामीले कसरी कार्यान्वयन गरेका छौँ भन्ने सन्दर्भमा यसरी पनि टेकेर राख्न सक्नुभयो। अथवा यसको साथसाथै चाहिँ मैले यहाँहरूलाई भने कानुनको शासनको अरू सिद्धान्त चाहियो भनेदेखि चाहिँ यहाँहरूले जुन मैले लेखेँ यसबाट पनि लेख्न सक्नुभयो। जनप्रतिनिधिमूलक शासन व्यवस्था यहाँले पढेका कुरा यिनै हुन्। स्वेच्छाचारी शक्तिको अभाव हुनु पर्यो, स्वीकृत मूल्य मान्यताको अवलम्बन, कानुनको अगाडि समानता, शक्ति पृथकीकरण तथा नियन्त्रण र सन्तुलनको सिद्धान्तको अवलम्बन है, स्वतन्त्र सक्षम न्यायपालिका, प्रेस स्वतन्त्रता, यी के भए भनेदेखि कानुनको शासनका चाहिँ के भयो भनेदेखि यो आधारभूत सिद्धान्तहरू भन्नुहोस् है, मूल्य मान्यता भन्नुहोस्, यी हुन् भनेर लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यसैबाट आखिर कुरो उही नै हो, फेरि यहाँ शब्द मात्रै फरक हो होइन। कानुनको शासनको आधारभूत सिद्धान्त भन्यो भनेदेखि पनि लेख्ने कुरा यिनै हुन्। फेरि है अघि मैले लेखेको छु, जो लेखेको छु जिसिओ फर सिसी, जिसिओ फर जो मैले सिसी भनेको छु, अलिकति म छिटो गइराखेको छु साथीहरू, हेरिसकेपछि यहाँले बुझ्नु होला होइन, केही भ्याइएन भनेदेखि फेरि सोध्नु होला। जिसिओ फर सिसी भन्ने के भनेको भनेदेखि मैले वर्ल्ड जस्टिस प्रोजेक्टले त्यो 8वटा फ्याक्टर्सको आधारमा मापन गर्छ भनेको, अथवा सिद्धान्त यी पक्ष भनेका कुरा पनि यिनै हुन्। एब्सेन्स अफ अर्बिटरी पावर भनेको छ, यो भनेको के हो भनेदेखि एब्सेन्स अफ अर्बिटरी पावर भनेको सरकारमा स्वेच्छा शक्ति हुनुहुन्न भनेको एबी डाइसीले भनेको यही हो। त्यही भएर कानुनको शासन हुनको लागि एउटा चाहिँ सरकारमा स्वेच्छाचारी शक्ति हुनु भएन। अनि एबी डाइसीले भनेको कानुनको अगाडि समानता हुनुपर्छ, अनि न्यायिक पुनरावलोकनको अधिकार हुनुपर्छ, स्वतन्त्र न्यायपालिका हुनुपर्छ, अनि यस्तै गरेर शक्ति पृथकीकरण तथा सन्तुलन नियन्त्रणको सिद्धान्त हुनुपर्छ, न्यायपालिकामा सहज पहुँच हुनुपर्छ, प्राकृतिक न्यायको सिद्धान्तको पालना हुनुपर्छ, खुला स्थिर स्पष्ट कानुन निर्माण प्रक्रिया हुनुपर्छ। यो यहाँहरूले जानेका कुरा भए जस्तो लाग्छ, यहाँले पढेका कुरा यति छन्। मैले जोड्न खोजेको कुरा यो कुरामा चाहिँ यो जिसिओ फर सिसीबाट केही कुरा छुटेका छन् भनेदेखि, केही कुरा थप्न सक्नुहुन्छ भनेदेखि यो पनि थप्नुभयो भनेदेखि यहाँहरूको उत्तर चाहिँ अलिकति त्यसलाई भ्यालु एड हुन्छ भनेको है। यहाँहरूले चाहिँ कानुनको शासनको आधारभूत सिद्धान्तहरू भनेर चाहिँ उही शक्ति पृथकीकरणका कुरादेखि लगेर स्वविवेकी अधिकारको हुनु नहुने कुरादेखि लगेर होइन, स्वतन्त्र न्यायपालिकाको कुराहरू जान्नुभएको छ। यसैमा जी भन्ने आइ नै हाल्यो। जी भनेको के हो त यहाँ? अब यही गभर्मेन्टको पावरमा अर्बिटरी पावर हुनु भएन भनेको, स्वेच्छाचारी शक्ति हुनु भएन भनेको यो भइ नै हाल्यो। यसले चाहिँ करप्सनको कुरा आएन भनेको के। र कानुनको शासन हुनको लागि जस्तो जिसिओ फर सिसी भनेको थियो नि, हो यो सीको कुरा पनि किन छोड्नुहुन्छ त यसैमा चाहिँ? अथवा यहाँहरूसँग किताबमा भएका जो नोटहरूमा अथवा यहाँहरूसँग भएको नोटमा आधारभूत सिद्धान्तमा चाहिँ यिनी मात्रै होलान्, तर त्यसमा यो वर्ल्ड जस्टिस प्रोजेक्टले विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्ने संस्थाले त यीभन्दा पनि यी आठवटा कुरा हेर्दो रहेछ। भनेपछि यहाँ भएको करप्सनको कुरो पनि यहाँले के गर्नु पर्यो भनेदेखि यसैमा प्लस के गर्नु पर्यो भनेदेखि करप्सन भन्ने कुराहरू, करप्सन चाहिँ लेख्नुभयो भनेदेखि यो चाहिँ विश्वव्यापी रूपमा मापन भइराखेको कुरा रहेछ। यो ओपन, ओ भनेको ओपननेसको कुरा गरेको, भनेको ट्रान्सपेरेन्सीको कुरा यहाँले जान्नुभएको हुन्छ। कानुनको शासन हुनको लागि ट्रान्सपेरेन्सीको कुरो यो पनि हेरिँदो रहेछ। अनि कानुनको शासन हुनको लागि यसले के भन्यो त अर्को फन्डामेन्टल राइट्सको कुरा यो पनि हेरिँदो रहेछ। त्यस्तै गरेर यो न्यायपालिकाको कुरा गरेको छ, क्रिमिनल र सिभिल जस्टिस सब सबै यहाँ लेख्न नसक्नु होला, यसमध्येबाट पनि तिन चारवटा कुरा लेख्नु होला भने मैले भनेको कुरा यहाँले बुझ्नुभयो बुझ्नु भएन? मैले के भने भनेदेखि कानुनको शासनको सिद्धान्त भनेर अथवा यसको विशेषता भनेर तत्त्व भनेर यहाँले अगाडि लेखेको भए पनि यिनै कुरा जान्नुभएको छ। तर मैले भनिराखेको छु एबिडाइसीले भनेका तिनवटा कुरा कहीँ छुट्यो कि भनेर बेला बेला चेक गरेर राख्ने कि यी सिद्धान्तमा चाहिँ एबिडाइसीका तिनवटा कुरामध्ये दुईवटा कुरा, सरकारमा स्वेच्छाचारी शक्तिको अभाव भन्ने कुरा अनि कानुनको अगाडि समानता भन्ने कुरो, त्यो छुटाउनु भएन भनेको। यस्तै गरेर वर्ल्ड जस्टिस प्रोजेक्टले जसले विश्वव्यापी रूपमा कानुनको शासनको मापन गर्छ त्यसले भनेका यी आठवटा मध्येबाट मुख्य मुख्य कुरा चाहिँ कहीँ छुटी पो हाल्यो कि त्यसलाई पनि भ्यालु एड गर्नु पर्यो भन्ने कुरो चाहिँ यहाँले गर्नुभयो भनेदेखि उत्तरमा अलिकति भ्यालु एड हुन्छ। उत्तर त सबैले लेख्छन्, यो कमन क्वेसन हुन्, अनि यो क्वेसनको उत्तर त जसले पनि दुई चारवटा बुँदा लेखि नै हाल्छन्। तर त्यो लेखेको बुँदामा चाहिँ अलिकति नम्बर अरूभन्दा बढी ल्याउनको लागि, भ्यालु एड गर्नको लागि यो वर्ल्ड जस्टिस प्रोजेक्टले भनेका कुरा र एबिडाइसीले भनेका कुरा चाहिँ थप्नु होला। यसलाई चाहिँ उल्लेखै गरेर एबिडाइसीको अनुसार यी, वर्ल्ड जस्टिस प्रोजेक्ट अनुसार यी भनेरै कोट गरेर लेखिदिनु भए पनि भयो, अथवा नभएर चाहिँ यसै गरी अन्य तत्त्वहरू यी हुन् भनेर लेख्नुभयो भनेदेखि चाहिँ याद गर्नु, तत्त्व भने पनि सिद्धान्त भने पनि कुरा उनै हुन्। यहाँले यो वाक्य बनाउँदाखेरि मात्रै त्यसलाई चाहिँ ठ्याक्क मिलाउने हो, क्रियापद मिलाउने हो होइन। मैले भनेको कुरा यहाँहरूले क्लियर हुनुभयो, बुझ्नुभयो है? यहाँ चाहिँ मैले यही फेरि सिद्धान्त भन्ने यी कुरा लेखेँ, तर फेरि चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टका जो जिसिओ फर सिसी सिसी भनिराखेको छु नि, हो त्यो कुरा भने, तर त्यसलाई चाहिँ यहाँहरूले मुख्य कुराहरू चाहिँ जिसिओ फर सिसी भन्ने सम्झेर चाहिँ त्यसबाट पनि भ्यालु एड गर्नु पर्यो भनेको क्या। यो यहाँहरूले पढेका कुराहरू भए, जस्तो मेरो पनि शाखा आदित्यको बुकमा पनि सबैमा मैले यिनै कुरा लेखेको छु होइन, पहिले पहिले लेख्ने किताबहरूमा। तर अहिले चाहिँ मैले चाहिँ यो वर्ल्ड जस्टिस प्रोजेक्टले जसरी जसलाई फोकस गरेको छ त्यसलाई पनि चाहिँ मैले अलिकति फोकस गर्नु है भनेर त्यो कुरामा जोड दिन्छु। ठिक छ यो होइन? त्यसपछि अर्को प्रश्न यहाँहरूलाई के महत्त्वपूर्ण भयो भनेदेखि त्यसमा नेपालमा कानुनको शासन, विधिको शासन कायम गर्नको लागि के गरिएको छ भन्यो भनेदेखि है, अब फेरि मैले एकचोटि याद गरेँ, यहाँहरूलाई सम्झाएँ है त। कानुनको शासनको आधारभूत सिद्धान्त लेख्नुहोस् भन्यो भनेदेखि, कानुनको शासनको चाहिँ आधारभूत पक्ष लेख्नुहोस् भन्यो भनेदेखि, आधारभूत तत्त्व लेख्नुहोस् भन्यो भनेदेखि 10वटासम्म यहाँले लेख्नुपर्ने तत्त्वहरू त कण्ठ गरेकै हुनुपर्छ है। अनि त्यसपछि नेपालमा कानुनको शासन कायम गर्नको लागि के गरिएको छ भन्ने सन्दर्भमा अनि विश्लेषण गर्न सकिन्छ क्या, अथवा समस्या कहाँ छ भन्ने कुरोमा विश्लेषण गर्न सकिन्छ। एकचोटि कसैले एक दुईवटा बुँदा भन्नुहुन्छ, कानुनको शासन अथवा विधिको शासन हुनको लागि हुनै पर्ने चाहिँ पाँचवटा कुराहरू भनेपछि के के लेख्नुहुन्छ? ठिक छ, मैले नै भन्दैछु, यहाँले भन्नु परेन। एउटा यहाँले छुटाउनै नहुने कुरा के हो भनेदेखि चाहे एबिडाइसीले भनौँ, चाहे चाहिँ वर्ल्ड जस्टिस प्रोजेक्टले भन्नुहोस् अथवा यहाँहरूसँग भएको मेटेरियलमै छ, एउटा कुरो चाहिँ यहाँले छुटाउनै नहुने कुरो चाहिँ जी भनेको थिएँ नि मैले, जी भनेको गभर्मेन्टमा, सरकारमा चाहिँ स्वेच्छाचारी शक्ति हुनु भएन। एबिडाइसीले भनेको कुरा पनि त्यही हो, वर्ल्ड जस्टिस प्रोजेक्टले भनेको कुरा पनि त्यही हो। हामीले पनि चाहिँ सबैले भनेको कुरा के हो भनेदेखि सरकारमा निरङ्कुश शक्ति हुनु भएन अथवा सरकारमा स्वविवेकी अधिकार हुनु भएन।
जे गर्ने हो कानुन बमोजिम गर्नु पर्यो, कानुनमा नलेखेका कुरा तजबिजी अधिकार प्रयोग गर्न पाइएन है। पहिले पहिले थियो नि यो वचनलाई चाहिँ यो कानुन बन्ने हो, पहिला पहिला राजा महाराजाहरूले जे बोले त्यही चाहिँ के हुने भनेदेखि कानुन हुने अवस्था थियो। त्यो हुन्न भनेको कसैले पनि कानुन बमोजिम मात्रै शासन गर्नुपर्ने, कसैलाई पनि आफू खुसी चाहिँ अधिकार प्रयोग गर्ने चाहिँ अवस्था हुनु भएन। यहाँ त प्रश्न पनि दिएको छ, सरकारलाई चाहिँ नियन्त्रण गर्ने अवस्था हुनुपर्छ भनेको एउटा यही लेख्ने हो यहाँहरूले। दोस्रो कुरो चाहिँ कानुनको अगाडि समानता पनि एबिडाइसीले भनेको कुरो जो थियो त्यो पनि महत्त्वपूर्ण हो, त्यही लेख्नु भए पनि हुन्छ, यही एबिडाइसीको कुरा लेख्ने। अर्को कुरो त्यो वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ के भन्दो रहेछ भने भ्रष्टाचारको कुरा गरेको छ, त्यो लेख्ने। त्यसपछि यो कानुनको शासन हुनको लागि यहाँहरूले जो न्यायपालिकाको कुरालाई पनि त्यसलाई विशेष जोड दिनु पर्यो है। कानुनको शासन हुनको लागि स्वतन्त्र सक्षम न्यायपालिका हुनु पर्यो, न्यायपालिकालाई न्यायिक पुनरावलोकनको अधिकार हुनु पर्यो है। अनि त्यसपछि अरू कुरा लेख्न सक्नुहुन्छ र जिसिओ फर सिसी भन्नेबाट चाहिँ केही कुरा यहाँहरूले थपेर लेख्नु पर्यो, 5-6वटा। अनि म कहाँ गइराखेको थिएँ भनेदेखि त्यसबेर नेपालमा कानुनको शासन कायम गर्नको लागि के गरिएको छ भनेर सोध्यो भनेदेखि यहाँले कण्ठै गर्नुपर्ने होइन, यही सम्झने हो क्या। जस्तो नेपालमा चाहिँ जीबाट स्वविवेकी अधिकार चाहिँ सरकारलाई चाहिँ स्वेच्छाचारी निरङ्कुश बन्न नदिनको लागि के गरिएको छ भनेदेखि सरकारको शक्तिमा चाहिँ नियन्त्रण गर्ने विभिन्न मेकानिजम बनाइएको छ। संसदले पनि सरकारको शक्तिमा नियन्त्रण गर्न सक्छ, अदालतले पनि के गर्न सक्छ भनेदेखि नियन्त्रण गर्न सक्छ। अथवा यसैले चाहिँ यहाँहरूले यसरी नलेखेर नेपालमा शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त अवलम्बन गरिएको छ ताकि कार्यपालिका स्वविवेकीय अथवा निरङ्कुश बन्नलाई बन्देज लगाइएको छ भन्ने त्यो कुरो सम्झिनु पर्यो एउटा है। भनेको सरकारलाई कार्यपालिकालाई कसरी अङ्कुश लगाइएको छ, कसरी निरङ्कुश बन्नबाट रोकिएको छ भन्ने कुरो त्यसैलाई यहाँले जोड दिनु पर्यो है। हामी कहाँ के छ भनेदेखि त्यसको के गरेको छ भनेदेखि शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त अवलम्बन गरिएको छ भन्दा हुन्छ। अथवा त्यो संसदले पनि र अदालतले पनि सरकारलाई के गर्न सक्छ भनेदेखि स्वेच्छाचारी बन्नबाट रोक लगाउन सक्छ, अङ्कुश लगाउन सक्छ। त्यसपछि अर्को सिद्धान्त कानुनको अगाडि समानता भनेको थियो, त्यसको लागि के गरिएको छ भनेदेखि संविधानमा नै है कानुनको अगाडि समानता भन्ने कुरा गरिएको, संविधान मूल कानुन नै यसको सबै पालना गर्ने र कानुनको अगाडि समानता भन्ने कुरो चाहिँ नेपालको संविधानमा नै त्यसलाई के गरिएको छ भनेदेखि प्रष्टसँग उल्लेख गरिएको छ। अनि त्यसपछि भ्रष्टाचारको कुरा समात्नु भयो भने हुन्छ। भ्रष्टाचार रोकथाम नियन्त्रण गर्नको लागि नीतिगत, संस्थागत, संरचनागत व्यवस्था गरिएको छ अथवा अख्तियार, अदालत लगायतका विभिन्न निकायहरूको के गरिएको छ त व्यवस्था गरिएको छ भनेर लेख्न सक्नुहुन्छ। हो यही तरिकाले यहाँहरूले चाहिँ अब लोकतान्त्रिक शासन व्यवस्थाको सन्दर्भमा है, लोकतान्त्रिक शासन व्यवस्थाको सन्दर्भमा यहाँले के गर्न सक्नुहुन्छ भनेदेखि आवधिक निर्वाचनको कुरा है, बहुदलीय प्रतिस्पर्धाको कुरा लेख्न सक्नुहुन्छ। यी कुरा यहाँले लेख्नुहुन्छ त्यो मलाई थाहा छ, तर मैले यहाँलाई अलिकति भ्यालु एड गर्न खोजेको कुरा चाहिँ जो वर्ल्ड जस्टिस प्रोजेक्टले भनेको जिसिओ फर सिसी भनेर राखेको छु नि मैले, हो त्यताबाट जस्तो नेपालमा संविधानमै 31वटा मौलिक हकको उल्लेख गरिएको छ र 3 वर्षभित्र मौलिक हक कार्यान्वयन गर्नुपर्ने व्यवस्था गरिएको छ, पारदर्शिताको लागि के गरिएको छ, हो यो सबै कुराहरू चाहिँ यहाँले लेख्नु पर्यो है। अनि अब के गर्नु पर्ला भन्ने भयो भनेदेखि फेरि यिनै कुरालाई के गर्नु पर्यो भनेदेखि राम्रोसँग कार्यान्वयन गर्नुपर्छ भन्ने, जस्तो मैले एकचोटि यसलाई पनि देखाउँछु। मलाई लाग्छ हिजो अस्ति पनि बागमतीका साथीहरू धेरै बोल्नुहुन्थेन, पहिलोपटक तयारी गर्दै हुनुहुन्छ होला, किताब पनि त्यति भरपर्दो किताब पाइसक्नु भएको छैन होला होइन। जस्तो नेपालमा कानुनको शासन कायम गर्न गरिएका व्यवस्थाहरू भनेको एउटा चाहिँ संविधानमा चाहिँ यो मूल कानुनको कुरा लेखेँ मैले, कानुनी राज्यको अवधारणा सम्बन्धी प्रतिबद्धता जनाइएको छ, मौलिक हकको कुरा गरेँ, स्वतन्त्र सक्षम न्यायपालिकाको कुरा गरेँ, त्यसपछि विभिन्न हकका कुरा गरेँ। तर मैले यसो भन्दै गर्दाखेरि पनि मैले पटक पटक जोड दिएको कुरा के हो भनेदेखि यो मुख्य सिद्धान्त सम्झिने, त्यही सिद्धान्तको आधारमा व्याख्या गर्ने।
सर।
हजुर भन्नुहोस् त, भन्नुहोस् त।
सर, यो के अरे विधि कानुनको शासनमा भएका व्यवस्था हामीले संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, संस्थागत व्यवस्था भनेर लेख्ने हो कि अनि सबैको बुँदाहरू चाहिँ क्रमशः लेखे हुन्छ?
दुईटा तरिका भयो है। कानुनी शासन कायम गर्नको लागि भनेको व्यवस्था भन्यो भनेदेखि चाहिँ यहाँहरूले अब संवैधानिक, कानुनी भन्ने, संस्थागत भन्ने त्यसरी भन्न सक्नुहुन्छ, तर कति नम्बरमा आयो भन्नेमा भर पर्छ क्या। प्रश्न चाहिँ 4 नम्बर 5 नम्बरमा आउला, त्यसरी त्यो व्यवस्था भनेर चाहिँ अलिकति त्यो सम्भव हुँदैन। त्यसको लागि मैले भने नि जो यो सरकार स्वेच्छाचारी हुन नदिनको लागि के गरिएको छ, अनि भ्रष्टाचार रोकथाम गर्नको लागि के गरिएको छ, कानुनको अगाडि समानताको सम्बन्धी के गरिएको छ, अनि मौलिक हकहरू सम्बन्धी के गरिएको छ, अनि स्वतन्त्र न्यायपालिका सम्बन्धी के गरिएको छ, अनि लोकतन्त्रको संस्थागत गर्नलाई के गरिएको छ भन्ने कुरा टु the एकदम स्पेसिफिक पोइन्ट लेख्नुभयो भनेदेखि यो प्रश्नको हकमा चाहिँ 4 नम्बर 5 नम्बरमा सोध्यो भनेदेखि त्यो उत्तर चाहिँ राम्रो मानिन्छ।
हजुर हजुर।
म अगाडितिर गएँ।
हस्
अब अर्को नेपालमा कानुनको शासनको अवस्था कमजोर बन्नुको कारण र यसलाई प्रभावकारी बनाउनलाई के गर्नु पर्ला भनेको छ। यो 10 नम्बरको क्वेसन यहाँहरूको हुने भएको हुनाले अलिकति यहाँहरूले भूमिका चाहिँ यो भूमिका बाँध्नको लागि चाहिँ काम लाग्ला, यति लेख्न त सक्नुहुन्न। कानुनको शासन सूचकाङ्कमा नेपालको अवस्था, विश्वव्यापी रूपमा विभिन्न देशहरूको कानुनको शासन स्तर मापन गर्दै हरेक वर्ष कानुनको शासन सूचकाङ्क प्रकाशित गर्दै आएको अन्तर्राष्ट्रिय संस्था वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ माथि उल्लेख गरेका 8वटा आधारहरू फ्याक्टर्सलाई 44वटा यो सबै भित्र यहाँ छिर्न सक्नुहुन्न, फ्याक्टर्समा विभाजन गरी संसारका विभिन्न देशहरूको कानुनको शासनको स्तर चाहिँ मापन गर्दै आएको छ। पछिल्ला वर्षहरूमा चाहिँ लगातार वर्षहरूमा नेपालको कानुनको शासन अवस्था खस्केको छ र तरै पनि यहाँ के छ भनेदेखि नेपालको अझै पनि स्थान चाहिँ 71 छ। मलाई लाग्छ नेपाल अन्तर्राष्ट्रिय सूचकहरूमा अगाडि भएको एउटा चाहिँ प्रतिवेदन चाहिँ यही नै होला जस्तो लाग्छ होइन। स्कोर चाहिँ 0.52 छ, अवस्था यो छ 23को के 23को अवस्था यहाँले कण्ठ गर्नुभएको छ। त्यसपछि मैले यहाँहरूलाई यो विश्वकै जो अवस्थाको चाहिँ एकचोटि कोही हेर्ने भ्याउने साथीहरूलाई चाहिँ हेर्नु होला भनेर मैले यो हुबहु चाहिँ त्यसलाई चाहिँ कट पेस्ट गरिदिएको होइन। विभिन्न देशहरूको यो किन मैले यसरी जोडेको दिएको भनेदेखि यहाँहरूलाई कति थाहा छ, केही सूचक चाहिँ नेपालको अनुकूलमा पनि होला होइन। यो 2023मा चाहिँ 142वटा देशहरूको मापन गर्दाखेरि नेपालको चाहिँ स्थान कति रहेछ देखिएको छ कि छैन? देखिएको छ? देखिएको छैन के
हस्
छ सर, छ।
हो? जस्तो 71 स्थानमा छ। अनि रिजनल ऱ्याङ्क भनेको के हो त? यो सार्कमा चाहिँ यो 8वटा मध्ये 6वटा देशको मात्रै चाहिँ मापन गरिएको थियो। 6वटा देशमा नेपाल फेरि अहिले पनि सार्कमा के हो भनेदेखि एउटा चाहिँ हामीले गर्वै गर्ने कुरो, सार्कमा चाहिँ नेपाल कानुनको शासनको अवस्थामा चाहिँ हामी के छौँ त टप हो है त। सार्कमा हामी टप हो है। सार्कमा चाहिँ हामी के हो भनेदेखि टप हो। केही वर्ष अगाडि त हामी 59औं स्थानमा थियौँ, अझै घट्दै घट्दै गएर अहिले चाहिँ हामी 71मा पुगेका छौँ होइन। तर पनि हामी सार्कमा के हो भनेदेखि टपमा छौँ। र लो इन्कम ग्रुपका देशहरूमा चाहिँ हामी 37वटा देशहरूमध्ये 5औं स्थानमा छौँ र हाम्रो स्कोर चाहिँ 0.52 छ। एउटा इन्ट्रेस्टिङ कुरा बरु यहाँनिर के हो भनेदेखि हामी अब 15औं योजना सकिने बेला पनि हुन थालेको छ। 15औं योजनाको आधार वर्षमा कति हाम्रो थाहा छ?
75-76।
नै, आधार वर्षमा चाहिँ कति थियो हाम्रो कानुनको शासनको स्कोर? स्थानसँग त मतलब भने त्यो हाम्रो बसमा हुँदैन, अरू देशले हुने भयो। स्थान कति थियो? 5.3 थियो, 5.4 बनाउन खोजेको हामीले भनेको 75-76मा चाहिँ 5.3 थियो, यसलाई 5.8 बनाउन खोजेका थियौँ हामीले। तर अब उल्टो के भयो भनेदेखि हामी 5.3बाट 5.8 पुग्ने होइन कि अब घट्दै घट्दै कहाँ पुगेका छौँ त 5.8 पुगेका छौँ। मैले किन यसरी सन्दर्भ जोडेको भनेदेखि 15 नम्बरको के अरे 10 नम्बरको यहाँको प्रश्नमा वास्तवमा नेपालमा चाहिँ 15औं योजनाको अन्तिममा कानुनको शासन सूचकाङ्क चाहिँ 0.58 पुग्ने भनेको घट्दै 5.2 भएको छ। यो हुनुको कारणहरू भन्न अनि लेख्नलाई सही हुन्छ भनेर हो। जस्तो मैले लेखेको अघि भनेको 8वटा तत्त्वहरू थिए नि, अलिक सानो भएको छ जस्तो लाग्छ अक्षर चाहिँ। Constraints on government power, absence of corruption, open government, fundamental rights, order र सेक्युरिटी, रेगुलेटरी इन्फोर्समेन्ट, यी विभिन्न हामी अरू देशभन्दा अगाडि किन भएको भनेदेखि है यी सूचकमा चाहिँ हामी अलिकति अगाडि छौँ। जस्तो हाम्रो छिमेकी देशहरू भारत, पाकिस्तान, त्यसपछि बङ्गलादेशमा हत्या हिंसा, श्रीलङ्का सबैमा के छ भनेदेखि अलिकति त्यहाँ हिंसा धेरै छ। हिंसा भएको हुनाले ती देश त्यसै पछि परि नै हाले। हामी कहाँ चाहिँ यो मौलिक अधिकार पनि अधिकार दिनमा हामी पछि परेका छैनौँ, हामीले चाहिँ एकदम दिल खोलेर अधिकार दिएका छौँ होइन। त्यस्तै गरेर खुलापनको सन्दर्भमा पनि हाम्रो चाहिँ अलिक खुलापन धेरै छ। हामी अलिकति पछि परेको भनेको है, पछि परेको भनेको हाम्रो स्थिति कमजोर भएको भनेको भ्रष्टाचारमा चाहिँ हामी पछि छौँ अलि होइन। र सरकारलाई नियन्त्रण गर्ने मेकानिजम पनि जस्तो पाकिस्तानमा जस्तो गरेर है त्यहाँ चाहिँ सरकारले चाहिँ मन परे गर्न पाउँदैन। यहाँ चाहिँ यो शक्ति पृथकीकरण सन्तुलनको सिद्धान्तको राम्रो अवलम्बन गरिएको छ नेपालमा, सिद्धान्तमा चाहिँ यो राम्रै छ। यी कारणले गर्दा न्याय प्रणाली पनि हाम्रो चाहिँ ठिकै छ, स्वतन्त्र न्याय प्रणाली छ। यी सबैले गर्दा चाहिँ समग्रमा चाहिँ हाम्रो राम्रो भएको हो। मुख्य चाहिँ यसमा चाहिँ यो शान्ति सुव्यवस्थाकै कुरा हो अरू देशको तुलनामा चाहिँ हाम्रोमा है। तर भ्रष्टाचारमा हामी धेरै पछाडि छौँ। मैले यसबाट देखाउन खोजेको कुरा के हो भनेदेखि हामी जति नै पछि परे तापनि सार्कमा चाहिँ अहिले पनि हामी कानुनको शासनमा चाहिँ के छ भनेदेखि टपमै छौँ। तर यसमा टप मानेर बस्नुपर्ने अवस्था बस्न मिल्ने अवस्था छैन, अझै पनि कमी कमजोरी छन्। नेपालमा कानुनको शासनमा किन कमजोरी देखियो भन्ने सन्दर्भमा चाहिँ त्यही तत्त्वभित्र छिरेर लेख्न सक्नुहुन्छ। एउटा चाहिँ हाम्रो कानुनको शासनमा हामी चाहिँ पछि पर्नुको कारण चाहिँ हाम्रो भ्रष्टाचार बढिराखेको हुनाले हो। अहिलेको एउटा मेन इस्यु नै यही हो। यहाँले जता पनि लेख्ने एउटा कमन बुँदा के हो भनेदेखि भ्रष्टाचार हो है। जे गर्दाखेरि चाहे सार्वजनिक सेवा प्रवाह भन्नु, चाहे सुशासन भन्नुहोस् है, जुनसुकै ठाउँमा पनि हामी पछाडि पर्नुको एउटा कारण के हो भनेदेखि भ्रष्टाचार हो। अर्को चाहिँ हाम्रो निर्वाचन के भयो भनेदेखि निर्वाचन चाहिँ हाम्रो स्वतन्त्र निष्पक्ष धाँधली रहित हुँदैन। उही यो डनवाद र धनवाद भन्छ, डने र धनीहरू मात्रै जित्न थाले। यसले गर्दा पनि अलिकति यो कानुन निर्माताहरू जनताका प्रतिनिधिहरूमै गलत व्यक्ति आउने भएको हुनाले अलिकति हाम्रो यो कानुनको शासनमा चाहिँ एउटा चुनौती खडा भएको हो। अर्को चाहिँ कानुनको शासनमा यो दण्डहीनता बढिराखेको छ क्या, यहाँ जसले जे गर्दै पनि भएको छ। हामी चाहिँ त्यो अपराध गर्नेलाई कडा कारबाहीको व्यवस्था गर्न सकेका छैनौँ। यो कारणले गर्दा पनि हामी कहाँ समस्या हो। अर्को चाहिँ यहाँहरूले यो राज्यबाट चाहिँ यो माफी मिनाको कुरा अहिले त रोकेको छ रिगलको केसदेखि होइन, नत्र चाहिँ यो माफी मिनाको सन्दर्भमा पनि है हामी कानुनको अगाडि समानता भन्छौँ, तर सरकारले राज्यले चाहिँ आफूले मन परेका व्यक्तिहरूलाई माफी मिना दिइदिन्छ। यो पनि कानुनको शासनको सन्दर्भमा चुनौती भनेको। अर्को न्यायपालिकाको कुरा त हामीले गऱ्यौँ, तर न्यायपालिकामा पनि अभाव, प्रभाव र दबावबाट मुक्त हुन सकेको छैन, समयमा न्याय दिँदैन, न्याय साह्रै महँगो छ भन्ने कुराहरू चाहिँ समस्या हुन् है। त्यस्तै गरेर अरू मैले तत्त्वबाटै जान सक्नुहुन्छ कि अहिले पारदर्शिताको अभाव छ हामीकोमा, गोप्यतावादी कार्य संस्कृति छ। अब यस्तै गरेर कानुन निर्माण कार्य चाहिँ जटिल छ। अनि जनतातिर जाँदाखेरि जनताहरू के भयो भनेदेखि चाहिँ सचेत र जागरुक छैनन्। अझै पनि 1/4 जनता के छ भनेदेखि करिब करिब 1/4 जनता निरक्षर छन् भनेर लेख्ने हो। हामी नवीन चाहिँ अवधारणा प्रयोग गर्न सकेका छैनौँ। अब के गर्नु पर्ला भनेर भन्यो भनेदेखि चाहिँ यसैको उल्टो चाहिँ हामीले लेख्न सक्छौँ। यसैको यहाँहरूले काहीँ चाहिँ निष्कर्ष लेख्दाखेरि चाहियो भनेदेखि चाहिँ कानुनको शासन वास्तवमा सुशासनको पूर्व शर्त हो। यहाँ सुशासनको एक खम्बा भनेर चाहिँ हामीले पढि नै हाल्यौँ, त्यही पढिराखेका छौँ। अहिले हामीले देशमा कानुनको शासन अनुकूल हुने गरी संरचना बदल्यौँ, नियम बदल्यौँ, कानुन बदलेका छौँ। हाम्रा परिवर्तित संरचना, नियम, कानुन अध्ययन गर्दा हामी कानुनको शासन कायम गर्न खोजेको जस्तो त देखिन्छ, तर हाम्रा संस्कार, कार्यशैली र व्यवहार हेर्दा मुलुकमा कानुनको शासन कायम हुन सकिरहेको देखिँदैन। अन्तर्राष्ट्रिय प्रतिवेदनमा चाहिँ हामी चाहिँ कानुनको शासनमा सार्कमा टपै भए तापनि तर यहाँ हेर्दाखेरि स्थिति त्यस्तो राम्रो देखिँदैन। मुलुकमा संरचना, नियम, कानुनको साथसाथै हामीले चाहिँ संस्कार, संरचना बदल्यौँ, संस्कार बदलेनौँ, नियम बदल्यौँ, कार्यशैली बदलेनौँ है, नीति बदल्यौँ, नियत बदलेनौँ। यो तरिकाले चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ। त्यो भएको हुनाले यी सबैमा चाहिँ एकसाथ परिवर्तन गर्नुपर्छ भन्ने तरिकाले चाहिँ लेख्ने हो। मलाई लाग्छ विधिको शासन भन्ने यहाँहरूमा चाहिँ टपिक चाहिँ राखिदियो, कति पढ्नुपर्छ भन्नेमा केही चाहिँ लिमिटेसन भएन। तर पनि मैले यसमा चाहिँ यहाँहरूले पढ्नुपर्ने कुराहरूको सारो कुरो चाहिँ के भनेको भनेदेखि कानुनको शासनको एउटा अर्थ अवधारणा जान्नु परि नै हाल्यो। त्यसपछि कानुनको शासनभित्र हुनुपर्ने आधारभूत सिद्धान्तहरू के के हुन् भन्ने कुरो जान्नु परि नै हाल्यो। कानुनको शासनभित्र हुने यो पक्षहरू, आधारभूत पक्ष भन्ला, पूर्व शर्तहरू भन्ला, त्यो जान्नु परि नै हाल्यो। अनि नेपालमा कानुनको शासन कायम गर्नलाई के गरिएको छ भन्ने कुरो पनि जान्नु पर्यो र कानुनको शासन कायम गर्नलाई के समस्या छ र अब के गर्ने भन्ने कुरो पनि सोध्न सक्छ। यति कुरा चाहिँ यहाँले जान्नुपर्छ। मैले संक्षेपमा मात्र यहाँहरूसँग केही कुरा चाहिँ राखेँ र त्यसपछि यहाँहरूले पनि त्यो अध्ययन गरिसकेर परीक्षामा सोधेका विभिन्न प्रश्नमा केन्द्रित भएर छलफल चाहिँ गर्नुपर्छ। यो नोट यहाँहरूले मैले यहाँहरूलाई दिन्छु, त्यसपछि हेरेर आउनुहोला है। अनि त्यसपछि चाहिँ के गरौँला भनेदेखि हामी छलफल गरौँला, त्यो बुझिन्छ। यति मात्रैमा सकेर हुँदैन। आज मैले अलिकति अब 10 मिनट जति अर्को टपिकमा पनि अलिकति चाहिँ लान्छु, ठिक छ कि यसैमा केही छ यहाँ सोध्नुपर्ने? नोट पाइसकेपछि एकचोटि हेरेपछि मात्रै यहाँहरूलाई चाहिँ अलिकति सोध्न सक्नु होला भन्ने मलाई लाग्यो क्या।
सर
केही छ भने भन्नु,
नमस्ते सर।
नत्र यदि छैन भने ल छैन भन्नुभयो। त्यो भए मैले यहाँहरूलाई अलिकति उसमा लैजान खोजेको कि अब अलिकति छोड
मेरो आवाज आइरहेछ सर?
आवाज आइरहेछ।
सर शर्तको बारेमा
हेलो सर,
हजुर भन्नुहोस् त, के भयो?
अलिकति बुझाइदिनु न।
हामी आजदेखि जोइन भएको कति पढाउनु भयो त सर हजुरले?
मैले दुई त्यही सुशासनकै पढिरहेको छु, यो पनि सुशासनकै भित्र अरू तत्त्वहरूभित्र गइराखेको हामी होइन।
हजुर।
के भन्दै हुनुहुन्थ्यो एकजना साथीले?
सर, त्यो पूर्व शर्तको बारेमा अलिकति बुझाइदिनु न सर। पूर्व शर्त भने कस्तो हुन्छ?
पूर्व शर्त भनेको यहाँ जहाँ पनि है त, सुशासनको पनि पूर्व शर्त भन्ला, कानुनको शासनको पूर्व शर्त भन्ला। पूर्व शर्तलाई चाहिँ इङ्ग्लिसमा त्यसलाई प्री रिक्विजिट भन्छ।
यहाँहरू कोही साइन्स पढ्नु भएको छ? ल, जस्तो साइन्स पढ्दा भनेदेखि जस्तो अब त्यहाँ अक्सिजन ग्यासको प्रोडक्सन गर्नु पर्यो भनेदेखि त्यो गर्नको लागि नभई नहुने चाहिँ सुरुमै चाहिने कुराहरू के के हुन्, तिनलाई चाहिँ हामी प्रिरिक्विजिट भन्छौँ।
छ सर, छ।
भनेको कानुनको शासन हुनको लागि नभई नहुने के जो हामी अति आवश्यक कुराहरू छन् तिनलाई हामी के भन्छौँ भनेदेखि पूर्व शर्त भन्छौँ है। जुनमा टेकेर चाहिँ कानुनको शासनको अभ्यास गर्न सकिन्छ, अरू कुराहरू हामी के गर्न सक्छौँ भने अभ्यास गर्न सक्छौँ। हो, यो भनेको के हो भनेदेखि कानुनको शासनको पूर्व शर्त भनेको एउटा चाहिँ शक्ति पृथकीकरण तथा सन्तुलन र नियन्त्रणको सिद्धान्त हुनु पर्यो। त्यो भएपछि मात्रै हामीले भन्यौँ नि यतातिर सरकारमा चाहिँ स्वेच्छाचारी शक्ति हुनु भएन भन्यौँ, त्यो भएपछि मात्रै यसलाई चाहिँ के गर्न सक्छ भनेदेखि त्यो यो यतातिरको सिद्धान्त कार्यान्वयन हुन सक्छ भनेको है, त्यो कुरा लेख्नु पर्यो। अनि कानुनको शासनको पूर्व शर्त भनेको अर्को के हुनु पर्यो भनेदेखि लोकतान्त्रिक शासन व्यवस्था हुनु पर्यो। लोकतान्त्रिक शासन व्यवस्था भएपछि मात्रै त्यो के हुने भयो भनेदेखि त्यो चाहिँ कानुन चाहिँ जनप्रतिनिधिले कानुन बनाउन सक्छन् भनेको। त्यो भएर दोस्रोमा के लेख्नु पर्यो यहाँले लोकतान्त्रिक शासन व्यवस्था हुनु पर्यो है। तेस्रो कुरो यहाँले के लेख्न सक्नुहुन्छ भनेदेखि कानुनको शासनमा अर्को नभई नहुने कुराहरू चाहिँ किनकि कानुन अनुसार देश सञ्चालन गर्ने हो, कानुन अनुसार भएन भनेदेखि त अब दण्ड पुरस्कारको कुरा हुन्छन्। त्यो न्याय प्रणाली के हुनु पर्यो भनेदेखि सक्षम न्याय प्रणाली हुनु पर्यो है। स्वतन्त्र र सक्षम हुनु दुईटै कुरा गर्छ कि। स्वतन्त्र भनेको चाहिँ यहाँले बुझि नै हाल्नुभयो, स्वतन्त्र भनेको त्यो हस्तक्षेप गर्न नसक्ने भनेको, अनि सक्षम भनेको चाहिँ उसले चाहिँ कसैको डर धाक धम्की बिना चाहिँ काम गर्न सक्ने र आफूलाई जो हामीले आफूसँग आएको जो मुद्दाहरूको निरूपण गर्न सक्ने त्यो कुरालाई हामी के भन्छौँ भने सक्षम भन्छौँ। भनेको स्वतन्त्र र सक्षम न्यायपालिका हुनु पर्यो। तेस्रो कुरा गरेँ मैले। अरू के हुनु पर्ला अहिले भन्नुहोस्, थप्नुहोस् त। जे भएपछि कानुनको शासन चाहिँ लाई हामी के गर्न सक्छौँ त अरू सिद्धान्तहरूलाई पनि व्यवहारमा लैजान सक्छौँ। ल, अरू पूर्व शर्त थाहा भएन भनेदेखि कानुनको शासनमा हुनुपर्ने जो आधारभूत तत्त्वहरू छन् नि, चाहे हामीले एबिडाइसीले भनेकालाई लेख्नुहोस् अथवा वर्ल्ड जस्टिस प्रोजेक्टले भनेकालाई लेख्नुहोस्, त्यहाँ थप्न सक्नुभयो कि अब कानुनको शासनको अर्को पूर्व शर्त के हो भनेदेखि त्यहाँ भ्रष्टाचारको नियन्त्रण हुनु पर्यो है, भ्रष्टाचार हुनु भएन भन्ने कुराहरू। कानुनको शासनको अर्को पूर्व शर्त के हुनु पर्यो भनेदेखि त्यहाँ चाहिँ यो पारदर्शिता र सूचनाको हकको हामी पढ्दैछौँ, यो कार्यान्वयन भएको अवस्था हुनु पर्यो। कानुनको शासनको अर्को पूर्व शर्तमा चाहिँ मानवाधिकार र आधारभूत अधिकारहरूको के हुनु पर्यो, त्यहाँ यो संरक्षण गरेको व्यवस्था हुनु पर्यो, त्यो अधिकारहरूको प्रत्याभूति हुनु पर्यो भनेर यो तरिकाले चाहिँ यहाँहरूले लेख्न सक्नुहुन्छ। मैले फेरि पनि भने तिनवटा कुरा चाहिँ यहाँहरूले छुटाउनु भएन, एउटा शक्ति पृथकीकरण सन्तुलनको सिद्धान्त, त्यसपछि लोकतान्त्रिक शासन व्यवस्था र स्वतन्त्र न्यायपालिका, यी तिनवटा चाहिँ यहाँहरूले सुरुमा यी तिनवटा चाहिए। त्यसपछि अरू चाहिँ हामीले कानुनको शासनको सिद्धान्तहरूलाई ती पूर्व शर्ततिर पनि लगेर मिसाउन सकियो। ठिक छ? ल, साथीहरूले अगाडि बढ्नु भन्नुभएको छ, म अब धेरै समय छैन, म एकछिन अगाडि बढ्छु है त। त्यसपछि मैले यहाँहरूलाई आज सक्नुभयो भनेदेखि भोलि गरौँला, तर अलिकति अब यतिमै बसेर हुन्न, अलिकति मैले अरू कि नोट मैले दुईवटा एकैचोटि दिन्छु, हामी अलि भोलि अलिक वृहत छलफल गरौँला। भोलि वृहत छलफल गर्नको लागि पनि यहाँहरूको अर्को के पाठमा के दिएको छ भनेदेखि पारदर्शिता भन्ने दिएको छ। अब पारदर्शिता भनेको छ, यसमा अलिकति मैले सोध्न मन लाग्यो है। पारदर्शिता, पारदर्शिता, पारदर्शिता कसैले भन्नुहुन्छ? पारदर्शिता भनेको के? पारदर्शिता र सूचनाको हक भन्ने छ। सूचनाको हक भन्ने चाहिँ यतातिर नासु खरिदारतिर, सङ्घतिर अथवा शाखा अधिकतिर छ, त्यहाँ पारदर्शिता मात्रै भन्यो। इङ्ग्लिसमा चाहिँ यो पनि के भयो भनेदेखि सुशासनको पनि एउटा आधारभूत पिलर भयो र विधिको शासनको पनि एउटा के भयो त पिलर भयो है। हामी यसरी भित्रभित्र छिरे जस्तो देखियो। ट्रान्सपेरेन्सी, पारदर्शिता र सूचनाको हक, मैले यति कुरा गरेँ। सूचनाको हक यी दुईटामा कुन ठुलो होला र एकचोटि त्यति मात्रै गरेँ है। सूचनाको हक, राइट टु इन्फर्मेसन, कसैले भन्नुहुन्छ? यी दुई दाजुभाइ मध्ये कुन
सर यो दुइटै बराबर नै।
सूचनाको हकभित्र पारदर्शिता होइन सर?
हो? पारदर्शिता र सूचनाको हक कसैले भन्नुहुन्छ? अलिक समय धेरै छैन, मैले छिटो
सर सूचनाको हक बिना पारदर्शिता हुन सक्दैन, होइन?
हो। पछि यहाँहरूलाई क्वेसन के आउँछ भनेदेखि फेरि यो सूचनाको हकले अथवा पारदर्शिताले सुशासन कायम गर्न कसरी सहयोग गर्छ, कायम गर्न कसरी सहयोग गर्छ, कसरी सहयोग गर्छ, कसरी सहयोग गर्छ? क्वेसन त यसरी आउने हो नि फेरि यहाँले अब उयो बुकमा पढेर कण्ठ गरे जस्तो हुँदैन। यसैले फेरि यो विधिको शासन कायम गर्न कसरी सहयोग गर्छ, विधिको शासन कायम गर्न कसरी सहयोग गर्छ भनेको पारदर्शिता भनेको के हो, सूचनाको हक भनेको के हो, र यसले चाहिँ सुशासन कायम गर्नलाई कसरी सहयोग गर्छ रे, अनि विधिको शासन कायम गर्नलाई कसरी सहयोग गर्छ। यी त पछिका कुरा भए, यो पछि फेरि सोध्ला म नसोधेर त किन यहाँहरूलाई गरौँला र यहाँहरूको बुझाइ के रहेछ। तर अहिले चाहिँ मैले यहाँहरूलाई सोध्न खोजेको कुरा चाहिँ पारदर्शिता र सूचनाको हकको केही भन्नुहोस् भनेको कोही साथीहरूले केही भन्नु भएन, के गरौँ त पारदर्शिता?
सर, यी दुवै चाहिँ सुशासनको आधार स्तम्भ हुन्। त्यसपछि दुवैले खुला सरकारलाई त्यो पछि पोषण गर्छन्। अनि अब सूचनाको हक सुनिश्चित गर्नु चाहिँ पारदर्शिताबाट मात्र सम्भव हुन्छ।
ठिक छ, यहाँले बुझ्नु भएन। अब पहिले के बुझ्नुहोस् भनेदेखि यो मैले चाहिँ यो एकमा के भन्ने गर्छु भनेदेखि यो ब्ल्याक बक्स कल्चर र ग्लास बक्स कल्चर भन्छु मैले है। मैले चाहिँ अलिकति लेखेँ त्यहाँ कता गयो, पारदर्शिता है, पारदर्शिता, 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 पारदर्शिता। यो यहाँ यो शब्द सुन्नुभएको छ, black box culture, black box culture CULTURE र glass box culture, glass box culture थाहा छ? ठिक छ। ग्लास बक्सको मैले यो ग्लास दिएँ नि, यो ग्लास यो बक्स भयो। पारदर्शिताको सोझो अर्थ के हो भनेदेखि ट्रान्सपेरेन्सी है। ट्रान्स भनेको चाहिँ पास थ्रु भनेको, अनि पेरेन्सी भनेको एपियर भनेको, एक छेउबाट हेर्दाखेरि है अर्को छेउसम्मका सारा वस्तुहरू देखिने अवस्था के हो त? सोझो अर्थमा चाहिँ ट्रान्सपेरेन्सी हो। एक छेउबाट अर्को छेउसम्मका, एक छेउबाट हेर्दा अर्को छेउसम्मका सारा वस्तु छ्याङ्गै देखिने अवस्था के हो? पारदर्शिता हो। अथवा सरकारको सार्वजनिक प्रशासनको सन्दर्भमा चाहिँ सरकारले गरेका निर्णय र सरकारले गरेका काम चाहिँ आम जनताले देख्न सक्ने, बुझ्न सक्ने हुनु भनेको के हो? त्यो पारदर्शिता हो। अनि सूचनाको हक भनेको के हो? आफ्नो र सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हकलाई के भनिन्छ त? पारदर्शी के अरे सूचनाको हक। अब पारदर्शिता भनेको वृहत कुरा भयो, भनेको सरकारले के गरेको छ, सरकारले कसरी काम गरेको छ, के निर्णय गरेको छ भन्ने कुरो चाहिँ जनताले छर्लङ्ग थाहा पाउने अवस्थाको ग्यारेन्टी भनेको पारदर्शिता भयो। हो, त्यो कुरा जानकारी गराउने एउटा माध्यम के हो त? सूचनाको हक हो। भनेको जनताले चाहिँ मागेका सूचना दिने विधि के हो त? त्यो सूचनाको हक हो। त्यसो भएको हुनाले पारदर्शिता भनेको वृहत कुरा भयो, यो चाहिँ एउटा साध्य जस्तो भयो। र सूचनाको हक भनेको पारदर्शिता कायम गर्नको लागि विभिन्न उपायहरूमध्ये एउटा के हो त? साधन हो। जस्तो अब पारदर्शिताको लागि सूचनाको हकै चाहिन्छ भन्ने होइन क्या। सूचनाको हकले त के निर्णय भएको छ त्यो सूचना दिने कुरा गर्यो, तर निर्णय दिनु नपर्ने किसिमले एकदम जस्तो केही बैठक बस्नु परेको छ भनेदेखि जस्तो अब अहिले काठमाडौँ महानगरपालिका गर्छ नि, बालेनले सबै चाहिँ सिसिटिभीबाट लाइभ प्रसार गरिदिन्छ हो। यस्तै गरेर लाइभै गर्ने भनेदेखि त्यो पारदर्शिता भइ नै हाल्यो नि। त्यहाँ सूचनाको हक, त्यो सूचना माग्नु पऱ्यो त? परेन नि। हो, यस्तै गरेर निर्णय गर्दाखेरि एकदमै चाहिँ सबै सरकारवालाको सहभागितामा खुला ढङ्गले गर्ने भनेदेखि त्यो स्वत पारदर्शिता भइ नै हाल्यो। अनि सूचनाको हक भनेको के रहेछ भनेदेखि त्यो चाहिँ निर्णय काम बारेमा चाहिँ जान्न पाउने, बुझ्न पाउने अधिकार भनेको के हो त? सूचनाको हक। मैले छोटकरीमा भने है, तपाईँहरूले कति बुझ्नुहुन्छ, मैले अलिक मौलिक ढङ्गले भनिराखेको छु। पारदर्शिता भनेको खासमा सोझो अर्थमा चाहिँ एक छेउबाट अर्को छेउ हेर्दाखेरि सबै कुराहरू छ्याङ्गै देखिने अवस्था पारदर्शिता हो। सार्वजनिक प्रशासनको हकमा चाहिँ सरकारको अथवा सार्वजनिक निकायका काम र निर्णय चाहिँ जनताले बुझ्न सकिने, देख्न सकिने, थाहा पाउन सकिने हुनु भनेको के हो? त्यो पारदर्शिता हो।
अनि सूचनाको हक भनेको आफ्नो र सार्वजनिक सरकारको विषयको सूचना माग्ने र मागेपछि पाउने हकलाई के भन्छ? सूचनाको हक भनिन्छ। पारदर्शिता भनेको विरत कुरा भयो कि यो पारदर्शिता विरत कुरा हो। त्यो पारदर्शितालाई व्यवहारमा कार्यान्वयन गर्ने एउटा साधन के हो त? सूचनाको हक हो है। यसैलाई मैले एकचोटि यहाँ लेखेको कुरा पनि देखाउँछु। मैले भनेको कुरा सबैले टिप्न त सक्नुहुन्न है, टिप्न नसक्ने भएको हुनाले एकचोटि हेर्नुहोस्, बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले यो बोर्डबाटै चित्र बनाएर गर्थेँ अरू बेला, तर यहाँ मैले त्यतिर गइनँ। यहाँ पनि लामो छ। जिस्ट कुरा के बुझ्नु होला भनेदेखि मलाई लाग्छ खरिदारका साथीहरू पनि जोडिसक्नुभयो होला। 5 मिनटसम्म यहाँहरू पनि धैर्य गर्नु होला, यो टपिक यहाँहरूलाई पनि काम लाग्छ। यो पारदर्शिताको कुरा र सूचनाको हकको कुरा जान्नु होला। त्यसपछि यहाँहरूको 5 मिनटपछि यहाँहरूको जो अस्ति भएको परीक्षाको नमुना उत्तर लिएर म आउँछु है। त्यति एकछिन चाहिँ साथीहरू धैर्य गर्नु होला। मैले यहाँहरूलाई सोझै बुझ्नको लागि अलिकति मौलिक ढङ्गले पनि बुझ्नुहोस् भन्नको लागि के भनेको छु भनेदेखि ट्रान्सप्यारेन्टी ल्याटिन वर्ड ट्रान्सप्यारेन्स अर ट्रान्सपेयरबाट आएको हो। जहाँ ट्रान्सको अर्थ चाहिँ के हुँदो रहेछ भनेदेखि ट्रान्स भनेको पास थ्रु, पास थ्रु भने बुझ्नुहुन्छ यहाँहरूले, पास थ्रु हो। र त्यसपछि यो पेरिरी भनेको के रहेछ त? अपियर रहेछ, अपियर रहेछ। त्यो भएर शाब्दिक रूपमा भन्दा चाहिँ सबै कुराहरू स्पष्ट देखिने अवस्था के हो भनेदेखि ट्रान्सप्यारेन्सी। सोझो अर्थ भनेको सबै कुरा छ्याङ्ग देखिएको अवस्था के हो त? ट्रान्सप्यारेन्सी हो। अथवा यसलाई चाहिँ मैले वाक्यमा भन्दाखेरि कुनै वस्तुको एउटा छेउबाट हेर्दा, एक छेउबाट अर्को छेउसम्म हेर्दाखेरि सबै कुराहरू स्पष्ट देखिने अवस्था के हो? पारदर्शिता हो। यसलाई विभिन्न व्यक्ति र संस्थाले विभिन्न किसिमले परिभाषित गरेका छन्। यो परिभाषातिर यहाँहरू जान सक्नुहुन्न, कोही जान इच्छा भएको जानु होला। तर चाहिँ हामीलाई के हो भनेदेखि चाहिएको यो शासकीय प्रणालीमा चाहिँ सार्वजनिक सरोकारका कुराहरू मैले अलिक मौलिक ढङ्गले भनेको थिएँ होला। सार्वजनिक सरकारका विषयलाई नागरिक समक्ष प्रस्तुत गर्नु, सार्वजनिक निर्णय वा कार्यलाई देख्न सक्ने, बुझ्न सक्ने बनाउनु के हो भनेदेखि पारदर्शिता हो। कुनै पनि विषयलाई प्रष्ट देखाउनु, खुलाउनु, कुनै सूचनालाई सञ्चार गर्नु, सम्प्रेषण गर्नु, प्रकाश गर्नु के हो भनेदेखि पारदर्शिता हो। र सूचनाको हक भनेको त्यो पारदर्शिता कायम गर्ने एउटा विधि हो। तर यहाँहरूलाई फेरि अब डिटेलमा पढ्नुपर्ने चाहिँ सूचनाको हक सम्बन्धी ऐनै हो। फेरि सूचनाको हक सम्बन्धी ऐनले चाहिँ के भन्छ भनेदेखि सूचनाको हक भनेको के हो त्यो परिभाषा गरेको छ। सूचनाको हक सम्बन्धी ऐनले चाहिँ अस्ति त एउटा कुन परीक्षामा आयो कि जस्तो लाग्छ लुम्बिनीमा, सूचनाको हक सम्बन्धी ऐन अनुसारले राष्ट्रिय सूचना आयोगको गठन अनि के अधिकारका कुराहरू गरे जस्तो लाग्छ हो।
त्यही हो, राष्ट्रिय सूचना आयोगको काम, कर्तव्य र अधिकार।
हो। अब फेरि यतातिरबाट टपिकमा राख्ने यहाँहरूको, तर बागमतीमा त्यस्तो नगर्ला कि बागमतीमा चाहिँ पारदर्शिताको कुरा गर्ला। बरु पछि के सोध्छ भनेदेखि ए ब्ल्याक बक्स कल्चर भन्नुभयो। त्यो ब्ल्याक बक्स कल्चर भनेको के हो भनेदेखि कालो बाकसभित्र के के काम गरिएको छ भन्ने कुरो बाहिरबाट बसेर थाहा नपाउने कुरा होइन। यसलाई प्रतीकको रूपमा भनेको सरकारले जो निर्णय गरेको हुन्छ, कसरी निर्णय गरेको छ, के छ भन्ने कुरा केही थाहा नपाउने, रिजल्ट भयो मात्रै के गर्ने भनेदेखि थाहा पाउने, त्यो चाहिँ ब्ल्याक बक्स कल्चर भयो भने अपारदर्शी कार्यशैली भयो। के गरेको छ भन्ने कुरा कोहीलाई थाहै नदिने भनेको, गोप्य कोठामा गर्ने भनेको। अनि ग्लास बक्स भनेको जसरी सिसाको बाकसमा चाहिँ भएका सबै कुरा देख्न सकिन्छ नि, हो त्यस्तै गरेर सरकारका काम र निर्णय चाहिँ छ्याङ्गै देखिने बुझ्ने हुनु भनेको के हो त? त्यो ग्लास बक्स कल्चर भनेको। जस्तो मैले काठमाडौँ महानगरपालिकाको उदाहरण दिएँ नि, काठमाडौँ महानगरपालिकाको मेयरले चाहिँ जति पनि त्यो परिषदको बैठक हुन्छ होइन, जति पनि महत्त्वपूर्ण छलफल हुन्छ पुरै लाइभ गरिदिनुहुन्छ। लाइभ गरिसकेपछि के भयो भनेदेखि त्यो अब के निर्णय भयो कसो भयो भन्ने कोहीले सूचना माग्नै परेन क्या। त्यो स्वतः के भयो भनेदेखि एकैचोटि काम कारबाही नै खुला ढङ्गले गरियो क्या। त्यो भयो भनेदेखि के भयो भनेदेखि त्यो ग्लास बक्स कल्चर भयो भनेको। आजलाई यति नै गरौँ। मैले यसपछि यति मात्रै भन्छु, सूचनाको हक सम्बन्धी यहाँले के पढ्नु पर्यो भनेदेखि अब सूचनाको हक सम्बन्धी पढ्नुपर्ने, फेरि मैले भने पारदर्शिता पढ्नु पर्यो, तर पारदर्शितालाई व्यवहारमा कार्यान्वयन गर्नको लागि हामीले पढ्नुपर्ने एउटा साधन भनेको के हो त? सूचनाको हक भयो। सूचनाको हक भनेको एउटा मिन्स मात्रै भयो, तर हाम्रो गन्तव्य कहाँ हो त? फेरि गन्तव्य कहाँ हो? यहाँ अलिक बोल्नु कम बोल्नुहुन्छ है। गन्तव्य पारदर्शिता कायम गर्ने हो, त्यो चाहिँ साध्य भयो। तर सूचनाको हक भनेको के भयो त? साधन भयो। कहिलेकाहीँ दुईटो अन्तर सम्बन्ध पनि सोध्न सक्ला। पारदर्शिता भनेको वृहत कुरा भयो, तर सूचनाको हक भनेको पारदर्शिता कायम गर्नको लागि एउटा के भयो भनेदेखि माध्यम मात्रै।
सर, यो सूचनाको वर्गीकरण चाहिँ कसरी गर्ने हो?
सर त हर्किनु भयो।
सर अफलाइन हुनुभयो जस्तो छ।
बागमती प्रदेशको साथीहरूको ल सरको नेटको कारणले सर छुटिनु भयो, अहिले एकछिनमा जोडिनुहुन्छ। र बागमती प्रदेशको साथीहरूको आज यति नै हुने भयो, यसपछि अर्को क्लास छ, अब क्लास भोलि कन्टिन्यू हुनेछ है।
यो थर्ड पेपर चाहिँ कहिलेबाट हो बागमतीको?
थर्ड पेपरको हजुरको लागि नोटिस आउँछ आज अथवा भोलि आउँछ हजुरको। अब अहिले चाहिँ हजुरको क्लास अहिले यति नै गरौँ है।
फिक्स टाइम कति हो सर?
हजुर?
फिक्स टाइम कति हो? 8:30 हो कि 7 बजी? हिजो 7 बजी, आज 8:30।
बुझिनँ मैले।
टाइम चाहिँ, टाइम कति बेला हो क्लास?